फेमस। ओके, एकछिन 2 मिनट चाहिँ दिन्छु before we start the training, होइन? अरू पनि आउँदै हुनुहुन्छ होला भन्ने ठुलो आशा छ, किनभने टाइमिङ अलिकति अड हुन्छ, धेरैजना काममा जाने टाइममा भएछ जस्तो लाग्यो, अनलेस you're from Nepal. अरूलाई चाहिँ like 1 PM is just bed workout time भएछ। Can you hear me? मेरो आवाज आइरहेछ? Ramesh brother, Realme, can you hear me? बोल्नुहोस् न हौ, आवाज आइरहेछ कि छैन? Hello, hello, Prakash brother. Can you guys hear me? यसो साइन दिनुहोस् त, like you can give reaction if you don't want speak. Guys, can you hear me? मेरो आवाज आइरहेछ कि छैन? प्रकाश, रियलमी एन्ड रमेश, तपाईँ तिनजना हुनुहुन्छ यहाँ। मेरो आवाज आइरहेछ? Yes, I'm hearing. Thank you, thank you for confirming. कस्तो सबैजना चुपचाप बसिनु भएको के। Okay, let's get it started है। सबैजनाको टाइम ओभियसली हुन्छ नि प्रेसस छ है। I don't wanna waste your time as well, होइन? What I'm gonna do is like obviously मैले चाहिँ बिगिनिङमा अलिकति यो बिजनेसको बारेमा चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्नेछु है। त्यो बिजनेसको बारेमा सबै एक्सप्लेन गरिसकेपछि there will be an Q&A, होइन? तपाईँको कुनै क्वेसन छ यो बिजनेसको बारेमा भने चाहिँ you can ask me है। त्यो क्वेसन आस्क गर्नको लागि चाहिँ either you can put it down in the comment, होइन? कमेन्ट सेक्सनमा राखे पनि हुन्छ अथवा अनम्युट गरेर बोल्नु भए पनि हुन्छ है। You have choices है त। Let's get it started. Again, thank you so much for joining है। I really appreciated तपाईँहरूको टाइमको लागि चाहिँ, होइन? Thank you है, thank you for giving this time to your learning है। ओके, फर्स्ट अफ अल, होइन, अगेन बिग welcome है। आजको यो ट्रेनिङमा चाहिँ अभियसली डिजिटल मार्केटिङ बिजनेसको बारेमा हामी चाहिँ हुन्छ नि डिस्कस गर्नेछौँ, प्लस एक्सक्लुसिभ Q&A है। ब्रिफ ओभरभ्यू होइन, यो ट्रेनिङमा चाहिँ तपाईँले यो डिजिटल मार्केटिङ बिजनेस भनेको के हो त, होइन, कसरी चाहिँ तपाईँले सिम्पल होइन टुल्सहरू र प्रुभन ब्लु प्रिन्टको हेल्पले चाहिँ यो बिजनेस सुरु गर्नुहुन्छ, प्रफिटेबल वान है। अनि तपाईँको अगेन त्यो क्वेसनको एन्सर त दिने भइहालेँ होइन। बिफोर I get started अलिकति मेरो स्टोरी पनि तपाईँहरूलाई भन्छु, किनभने I think like most of you guys don't know me, होइन? मेरो बारेमा धेरै थाहा छैन होला सायद है, कसैलाई थाहा होला, कसैलाई थाहा छैन होला है। मेरो नाम चाहिँ अभियसली कमला हो। म चाहिँ युकेबाट हो। म चाहिँ तपाईँ जस्तै हुन्छ नि एउटा नर्मल दुईवटा बच्चाको आमा हो है। स्टाफ नर्स बाई प्रोफेसन भए तापनि मेरो बच्चाहरू जन्मेदेखि चाहिँ हुन्छ नि, मेरो छोरा चाहिँ 2014मा जन्मेको थियो कि है। त्यो बेलादेखि अहिलेसम्म I only work 2 days, 2 दिन मात्रै काम गर्छु है। अभियसली 2 दिन काम गरेर चाहिँ यो बिजनेस सुरु गर्नुभन्दा अगाडि चाहिँ my life was struggle, होइन? अब हुन्छ नि, अनि त्यसपछि चाहिँ हुन्छ नि मैले चाहिँ यो डिजिटल मार्केटिङ स्किल सिकेँ है। अब सिक्ने बेला, त्यो सुरु गर्ने बेला I didn't know nothing है, zero skill, zero knowledge, experience केही पनि थिएन। म एकदम लाज लाग्ने, एकदम इन्ट्रोभर्ट टाइपको मान्छे थिएँ है। अहिले चाहिँ अब मेरो प्रफिटेबल बिजनेस छ भनौँ न, होइन? म दिनको 2-3 घन्टा मात्रै काम गर्छु मेरो छोराछोरी स्कुल जाँदा, होइन, अथवा उनीहरू हुन्छ नि सुतिरहेको बेला, अरू इन्गेज भइरहेको बेला चाहिँ यसो हुन्छ नि आफूले भ्याएको बेलाको त्यो अलिकति टाइमलाई युटिलाइज गरेर चाहिँ I make really good money है। अगेन लाइक हुन्छ नि अघि मैले भने जस्तै हप्ताको 2 दिन मात्रै युकेमा, होइन, बच्चाहरू दुईजनाको खर्च प्लस घर खर्च। अब हामी नेपालीहरू होइन, अब विदेशमा भएपछि अब अलिकति फ्यामिलीलाई सपोर्ट गर्ने यताउति त छँदैछ होइन। It was really struggling क्या हुन्छ नि, किनभने त्यो पैसा जुन आउँथ्यो नि होइन, हातमा आउन भ्या हुँदैन थियो। It was all gone क्या है। दिन काउन्ट गर्दै बस्नु पर्थ्यो क्या, ओ अझै 2 हप्ता बाँकी छ भनेर भन्यो, अझै एक हप्ता भन्यो होइन। अनि हातमा जब स्यालेरी आयो एकछिन रमाइलो हुन्छ, त्यो रमाइलो भएर एकछिनमा अब तपाईँको ग्रोसरीदेखि लिएर बिल्सहरूदेखि लिएर बच्चाहरूको खर्च सबै तिर्दा ओर्दा खासै पैसा बाँकी हुँदैन थियो कि। अब बाँकीको महिना चाहिँ कसरी ला हुन्छ नि तार्ने त, होइन? It was my struggle क्या। अनि प्लस मलाई पनि अब अरूको जस्तै हुन्छ नि आफ्नो छोराछोरीलाई चाहिँ हुन्छ नि अब डिफ्रेन्ट एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा पठाउनु मन थियो, तर again it was a struggle है। त्यही भएर चाहिँ मैले चाहिँ मेरो छोराछोरी दुवैजना फुल टाइम स्कुल गएपछि चाहिँ I started to search for online business, होइन? किनभने फुल टाइम काम गर्न चाहिँ सक्दिनँ थिएँ, मेरो बुढाको र मेरो स्केड्युल नमिल्ने भएको भएर। प्लस।
मलाई चाहिँ एज अ मम होइन, मेरो छोराछोरीहरूलाई चाहिँ अरूलाई देखाएर हुन्छ नि, चाइल्ड माइन्डरहरू ल्याएर त्यो पैसा उनीहरूलाई दिएर आफू मरिमरि काम गर्नु, त्यो चाहिँ मलाई ठिक लागेन क्या है। किनभने आफ्नो आमा बाउले जस्तो अरूले आफ्नो छोराछोरीलाई हेर्छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। And that's why I was like, you know what, म चाहिँ घरमै बसेर आफूले भ्याएको बेला अलिकति भएको त्यो टाइमलाई युटिलाइज गरेर होइन, महिनाको 500देखि 1000 डलर मात्रै कमाउन सकेँ भने पनि it's enough भन्ने टाइपले चाहिँ मैले डिफ्रेन्ट बिजनेस मोडलहरू ट्राई गरेँ है। फर्स्टमा युट्युबमा गएँ, कसरी के बिजनेस गर्दा चाहिँ राम्रो भनेर हुन्छ नि सर्च गरेँ। I came to know about Amazon है। एमाजोन बिजनेस ट्राई गरेँ। Obviously moving part was too much होइन। त्यसमा चाहिँ अब चाइनाबाट सामान ल्याउने, क्वालिटी नराम्रो, पेड एड्स गर्नुपर्ने, packaging, posting, shipping र सो मेनी थिङ्स है। मेरो बजेट एकदम सानो होइन। अगेन बिङ अ मम होइन, म आफ्नो हुन्छ नि धेरै टाइम थिएन, त्यही भएर मैले यो बिजनेस गर्न रुचाइनँ भनौँ न है। अनि त्यही अभियसली धेरैजना चाहिँ क्रिप्टोमा पनि हात हालिसक्नु भएकोहरू धेरैजना हुनुहुन्छ होइन। Like I did the same as well होइन। मैले पनि क्रिप्टोमा चाहिँ हेरौँ न त होइन, कस्तो रहेछ यो क्रिप्टो भन्ने भनेर अलिकति पैसा हालेँ। And I was like honestly भनेको धेरै धेरै ऊ भयो क्या, के भन्छ, स्क्याम भयो, धेरै पैसा स्क्याम भयो है। अनि त्यसपछि हाई टिकट एफिलिएट मार्केटिङ गरेँ। I did so many business model क्या है। The only thing is होइन, अहिले म यहाँ जुन ठाउँमा छु नि है, त्यहाँ हुनुको मेन त्यो ऊ चाहिँ I never give up क्या है। यो भएन त्यो भएन भनेर आ यो त हुँदैन है भनेर मैले छोडिनँ क्या। I was still looking for the options है। अनि फाइनली मैले चाहिँ डिसेम्बर 2023मा चाहिँ होइन, डिजिटल मार्केटिङ बिजनेस अहिले जुन गरिरहेको छु नि होइन, त्यो बिजनेस भेट्टाएँ र त्यो बिजनेसले चाहिँ मेरो होल लाइफ कम्प्लिटली चेन्ज गर्यो क्या है। अनेस्टली भन्दा हाई टिकट एफिलिएट मार्केटिङ गर्दा पनि मैले राम्रै बिजनेस गरिरहेको थिएँ अनेस्टली भन्दा है, पैसा राम्रोसँगै कमाइरहेको थिएँ, तर टाइम धेरै गइरहेको थियो क्या है। म चाहिँ एउटा हुन्छ नि आफ्नो छोराछोरीलाई धेरै टाइम दिन सक्ने भएको थिएन क्या, टु the point where हुन्छ नि मेरो साथीहरू कहिलेकाहीँ घरमा आउँदा पनि तँलाई त भेट्नै मन लाग्दैन, सधैँ त्यो फोनमा ग्लु जस्तै तासिराख्छस् भन्थ्यो होइन। अनि मेरो छोराले होइन मलाई चाहिँ कस्तो चित्तै दुख्ने गरी, हाँ मम्मी, I विस मेरो मम्मी हुन्छ नि यो फोन बिजनेस गर्नुभन्दा अगाडिको मम्मी चाहियो मलाई, you never with us भनेर भनेपछि चाहिँ एकदम चित्त दुख्यो क्या है। अनि त्यही भएर चाहिँ मैले लास्ट अक्टोबर नोभेम्बरतिर चाहिँ अनलाइन बिजनेस छोड्नु पर्यो भनेर चाहिँ सोचेको थिएँ कि। त्यो बेला चाहिँ मैले आफ्नै कोचिङ गर्थेँ होइन। आफ्नै कोचिङ गर्दा झन् धेरै टाइम लागिरहेको थियो क्या है। अनि I was like online business छोड्यो भने I didn't have any other choice होइन, किनभने मलाई फुल टाइम काम त जानु नै थिएन है। भनेपछि what shall I do होइन, त्यही भएर गिभ अपै चाहिँ गरिरहेको थिएन। I was looking for other options and then I came across this blueprint क्या है। एउटा थाइल्यान्डको केटी, like honestly she's amazing होइन, एउटा थाइल्यान्डको केटीले चाहिँ एउटा फेसबुकमा पोस्ट लेखिरहेको थियो क्या सधैँ, नो क्रिप्टो नो एमएलएम होइन, 2 hours work day 100% profit भन्थ्यो। अब त्यो बेला मैले जुन काम गरिरहेको थिएँ, अब कोचिङ त आफ्नै 100% थियो, हाई टिकट चाहिँ थोरै पर्सेन्टेजमा थियो होइन। अनि त्यसपछि 2 hours work day strategy, मलाई चाहिँ मेन एट्र्याक्सन गरेको भनेको चाहिँ 2 hours work day स्ट्राटेजीले थियो क्या है। किनभने मैले 2 घन्टामा यो बिजनेस म्यानेज गर्न सकेँ भने होइन, I could be a present parent हुन्छ नि, म फेरि आफ्नो छोराछोरीलाई टाइम दिन सक्छु र प्लस होइन आफूले भ्याएको बेला अलिअलि काम गरेर पैसा पनि कमाउन सक्छु भन्ने टाइपले चाहिँ I was so attracted है। अनि त्यही भएर चाहिँ मैले ओभियसली यो बिजनेसमा चाहिँ हात हालेँ होइन। Now like honestly like this business is giving me so much freedom होइन। प्लस मैले अरूलाई पनि अब यस्तै बाटोहरू देखाइरहेको छु, which I'm very proud of है। ओके, now के रहेछ त डिजिटल मार्केटिङ बिजनेस होइन, what is digital marketing business है। डिजिटल मार्केटिङ बिजनेस भनेको चाहिँ एउटा अम्ब्रेला भनौँ न, ठुलो अम्ब्रेला हो क्या है। त्यसको अन्डरमा चाहिँ धेरै बिजनेसहरू पाउँछ क्या है। किन भन्दा चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ वर्डमा छ नि त डिजिटली होइन। अब हाम्रो ट्रेडिसनल भयो भने चाहिँ अब एउटा पसल हुन्छ, त्यहाँ आफूले सामानहरू बेच्ने अथवा सर्भिसेस बेच्ने होइन, त्यो हुन्छ नि अब स्टाफ चाहियो त्यही ठाउँमा जानु पर्यो, like all that stuff right. Digital भनेपछि हामीले अनलाइनमा क्या है, अनलाइनमा आफ्नो बिजनेस, अर्काको बिजनेस, जोसुकैको बिजनेसलाई होइन मार्केटिङ गरेर होइन अनलाइनबाट पैसा कमाउने बिजनेसलाई भन्छ डिजिटल मार्केटिङ बिजनेस है। अगेन डिजिटल मार्केटिङ बिजनेसमा धेरै ब्रान्चेसहरू छ, लाइक अफिलिएट मार्केटिङ छ होइन। अहिले मैले बिजनेस गरेको भनेको चाहिँ business with market resale rights हो होइन। इमेल मार्केटिङ गर्न सक्नुहुन्छ, ड्रप सिपिङ। मैले फर्स्टमा एमाजोन गरेँ भने that is digital as well, किनभने मेरो फिजिकल पसल त हुने थिएन नि त होइन। मैले बेच्ने कहाँ थिएँ भन्दा चाहिँ अनलाइनमै बेच्थेँ होइन, एमाजोनको त्यो प्लेटफर्ममा अलिक पैसा तिरेर होइन तिनीहरूको प्लेटफर्म युज गर्थेँ होइन। So those are all digital business है। अब यसको लागि बेस्ट पार्ट भनेको चाहिँ हुन्छ नि डिजिटल बिजनेस डिजिटल मार्केटिङ गर्नुको लागि तपाईँलाई धेरै running cost, depending on which type of business you choose, होइन? अब ड्रप सिपिङ, एमाजोन गर्नुभयो भने you still have lots of moving parts क्या, होइन? किनभने तपाईँले त्यो प्रडक्ट किन्नेदेखि लिएर सिपिङ, प्याकेजिङ, पोस्टिङ, होइन, अब इन्भेन्ट्री, अब हुन्छ नि, कति गयो कति आयो त्यो सबै लेख्नु पर्यो, होइन? ठाउँ चाहियो। You still have lots of things क्या है। वेयरएज मैले जस्तो डिजिटल प्रडक्टहरू तपाईँले बेच्नुभयो भने honestly it's a life saver है। किन भन्दा चाहिँ डिजिटल प्रडक्ट भयो भने न तपाईँलाई चाहिँ त्यो प्रडक्ट किनेको किनै गर्नु पर्यो, किनभने तपाईँले फिजिकल प्रडक्ट भयो भने लेट्स चाहिँ तपाईँले, I'll give you example in a minute, होइन, एउटा सामान यस्तो बेच्नु भयो भने कसैले तपाईँको स्टोरबाट किन्यो भने you need another one नि त, होइन? वेयरएज डिजिटल भयो भने लिटरली एउटा सामान नै तपाईँले लाखौँ करोडौँ जति बेचे पनि it will still be in your store है। त्यही भएर सिम्पल टुल्स के, तपाईँलाई के चाहिन्छ त डिजिटल प्रडक्ट्सहरू डिजिटल मार्केटिङ गरेर बेच्नको लागि भन्दा चाहिँ सबैसँग भएको आफ्नो हातमा भएको फोन है, we all have it, होइन? Social media, we all on social media, होइन? सबैजना के टिकटक, के इन्स्टाग्राम, के फेसबुक, युट्युब, होइन, त्यहाँ हामी छौँ नि त, होइन? सो तपाईँसँग फोन पनि छ, होइन, सोसियल मिडिया पनि छ, इन्टरनेट एक्सेस पनि छ, होइन? Like all those simple tools के है। त्यस्तो स्पेसल फ्यान्सी केही पनि चाहिँदैन क्या है। तपाईँलाई अरू बिजनेसमा जस्तो हुन्छ नि महिनाको 50-60 हजार तिरेर मन्थली रेन्टहरू तिर्नु पर्दैन क्या, and that's the beauty about this business क्या है। कसरी काम गर्छ त, होइन? भेरी गुड, होइन? तपाईँलाई खासै केही चाहिँदैन। काम चाहिँ कसरी गर्छ भन्दा चाहिँ अघि मैले भने नि सोसियल मिडिया। सोसियल मिडिया भनेको चाहिँ एकदम पावरफुल कुरा हो क्या है, जुन धेरै मान्छेहरूलाई चाहिँ थाहा छैन है। धेरै मान्छे चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ सोसियल मिडियामा चाहिँ एकछिन रमाइलो गर्नको लागि जान्छौँ कि है, not to do business. मलाई पनि थाहा थिएन। म त झन् यस्तो के भन्नु है, like I didn't know TikTok, होइन? मलाई टिकटक भन्ने थाहा थिएन सेप्टेम्बर 2021सम्म भनौँ न, होइन? Like it's quite late नि, होइन? मलाई टिकटक थाहा थिएन, मलाई इन्स्टाग्राम थाहा थिएन। मलाई थाहा भएको भनेको एउटा फेसबुक अनि YouTube, that's all I knew है। अब फेसबुक चाहिँ अभियसली म युकेमा छु, मेरो आमा बाउसँग मेसेन्जरमा कुरा गर्नको लागि, हामी घुम्न जाने बेला त्यो फोटोहरू राख्नको लागि, त्यतिको लागि युज गर्थेँ है। युट्युब चाहिँ त्यो फिल्महरू हेर्नको लागि, भिडियोहरू हेर्नको लागि, त्यति है। यो बिजनेसमा आइसकेपछि मैले थाहा पाएँ, वा, सोसियल मिडिया भनेको चाहिँ हाम्रो क्यास मेसिन रहेछ क्या, त्यो पनि फ्रीमा, होइन? फ्रीमा चाहिँ हामीले यो सोसियल मिडियालाई राइट वेबाट युज गर्न जान्यौँ भने धेरै पैसा कमाउन जान्ने रहेछ, सक्ने रहेछ। That's what I learn है। अब कसरी हुन्छ भन्दा चाहिँ सोसियल मिडिया चाहिँ तपाईँले अभियसली अप्टिमाइज गर्नुपर्छ राइट वेबाट, होइन? अब मेरो टिकटकै हेर्नु होला, फेसबुक हेर्नु होला, होइन, you will see, Instagram हेर्नु होला, it's well optimize है। किनभने सोसियल मिडिया भनेको चाहिँ तपाईँको पसल हो क्या है। अरू पसलमा जस्तो हुन्छ नि तपाईँले मन्थली केही नै पैसा तिर्नु पर्दैन, it's for free, होइन? फ्रीमा तपाईँले चाहिँ ओके, यो पसलमा मैले यो मान्छेलाई यो गर्नको लागि हेल्प गर्छु भनेर टक्क एउटा लाइन लेख्यो, आफ्नो हाँसेको एउटा फोटो हाल्यो, होइन? अनि त्यसपछि तपाईँको त्यो सामानहरूको एउटा लिङ्क हाल्यो, that's all है। त्यति हालिसकेपछि तपाईँको अर्को काम सोसियल मिडियामा के हुन्छ भन्दा चाहिँ कन्टेन्ट क्रिएसन है। कन्टेन्ट क्रिएसन भनेको चाहिँ ओभियसली मार्केटिङ गर्नु पऱ्यो नि त, मान्छेहरूलाई थाहा दिनु पऱ्यो कि तपाईँसँग के छ है। किनभने थाहा भएन भने त कसले किन्छ? किन्दैन नि त। जतिसुकै राम्रो प्रडक्ट होस् तपाईँसँग, होइन, जतिसुकै राम्रो हुन्छ नि सामान सर्भिसेस होस्, यदि मान्छेहरूले थाहा छैन भने they will never come to you है। त्यही भएर सोसियल मिडियामा हामीले चाहिँ कन्टेन्ट क्रिएसन गर्छौँ है। अब अभियसली कन्टेन्ट क्रिएसन भनेपछि सबैजना अलिकति ओभरवेल्म हुन्छ, oh my god, content creation. Seriously भन्दा हामीले जानेर नजानेर कन्टेन्ट क्रिएसन चाहिँ गरिरह क्या है। लिटरली कन्टेन्ट क्रिएसन भनेको हामीले जुन टिकटकमा, जुन एनी सोसियल मिडियामा पोस्ट गर्छौँ नि, that is content creation. Only difference चाहिँ अब हामीले यत्तिकै पोस्ट गर्ने कन्टेन्टहरूले तपाईँलाई पैसा दिँदैन, होइन? इन्टेन्सनली, होइन, तपाईँको बिजनेसलाई ग्रो गराउने टाइपको कन्टेन्ट राख्नुभयो भने अभियसली you make money है। It's very simple, होइन? सबै लर्नेबल स्किलहरू हो, होइन? तपाईँले सिक्न सक्नुहुन्छ, होइन? Like that's what I did है। किनभने म चाहिँ स्टाफ नर्स भने नि त, होइन? मेरो होल फ्यामिलीमा कोही पनि छैन बिजनेस गर्ने, मेरो साथीहरूमा कोही पनि छैन बिजनेस गर्ने है। फर्स्टमा बिजनेस गर्दा त मलाई एकदम लाज पनि लाग्थ्यो, ला अब मान्छेहरूले म मार्केटिङ गर्ने भनेर हाँस्ने पो हो कि बा, होइन? अब के यस्तो नि बिजनेस गर्ने भनेर ऊ गर्ने पो हो कि, होइन? लाइक I was so त्यो हुन्छ नि, एकदम मलाई लाज लाग्थ्यो क्या है। Now I'm doing this business है। Again, like, it's all learnable skill क्या है। तपाईँले पनि सक्नुहुन्छ क्या। एगेन लाइक बेस्ट पार्ट भनेको साँच्चै नै हो, तपाईँले डिजिटल बिजनेस गर्ने भए नि होइन, डिजिटल प्रडक्टहरू बेच्ने भए चाहिँ तपाईँलाई एकचोटि प्रडक्ट किनिसकेपछि फेरि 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 किन्नु पर्दैन। कति धेरै प्रडक्ट त किन्नु नै पर्दैन अनेस्टली भन्दा है। अनि अर्को मन्थली फीहरू खासै छैन बिगिनिङमा है। बिगिनिङमा तपाईँको भर्खर भर्खर सुरु गर्ने बेला फर्स्ट तपाईँको 5-10 हजार होइन कमाउने बेलासम्म तपाईँको मन्थली फी जिरो कस्टबाट पनि गर्न सक्नुहुन्छ क्या है। अनि यो चाहिँ अब हुन्छ नि तपाईँको एमएलएम, मल्टी लेभल मार्केटिङ धेरैले सोध्नुहुन्छ होइन, यो एमएलएम जस्तो हो। अनि अर्को एउटा के पो वर्ड थियो, मैले बिर्सेँ, रेडियन्ट हो कि समथिङ, कतिजनाले सोध्नुहुन्छ क्या। It's not like that है। अब एमएलएममा भयो भने तपाईँको चाहिँ मेम्बरहरू बनाउनु पर्ने, आफूले बनाएको प्रफिटहरू सेयर गर्नुपर्ने, साइडको मान्छेलाई, मुनिको मान्छेलाई, माथिको मान्छेलाई, माथिको मान्छेलाई, लाइक किन it's like तपाईँले त्यसमा चाहिँ धेरै मेसेजहरू पठाउनु पर्ने, लाइक किन यसो यसरी लाइक कलमा ल्याउनु पर्ने होइन, it's a headache है। वेयरएज here तपाईँलाई चाहिँ त्यस्तो केही पनि गर्नु पर्दैन क्या। अब कसैले तपाईँलाई मेसेज गरेर सोधेछ भने त्यसको रिप्लाई दिँदा it's okay है, but you don't have to like हुन्छ नि, तपाईँले यहाँ नि होइन एट्र्याक्सन मार्केटिङ भनेर सिक्नुभयो भने तपाईँले त्यस्तो केही पनि गर्नु पर्दैन क्या है। अब अलिकति हिस्ट्री पनि पढाइहालौँ न त, because I think it's quite important होइन, because I was like quite amazed क्या त्यो हिस्ट्री थाहा पाएर नि होइन। म हिस्ट्री मनपर्ने मान्छे चाहिँ होइन अनेस्टली भन्दा। स्कुल जाने बेला मलाई हिस्ट्री भन्ने चाहिँ एकदम बोरिङ लाग्थ्यो क्या है। मैले सधैँ भन्थेँ, ह्या गइसकेको कुरा के भन्नु, अब के मतलब, अब कहाँ जाने त्यो मात्रै भन न भन्थेँ क्या सधैँ। सिरियसली भन्दा चाहिँ हुन्छ, सबैलाई जोक गर्थेँ क्या है, हिस्ट्रीहरू अब गइसक्यो गइसक्यो, वाट्स the point भने जस्तो हुन्थ्यो है। तर अनि अहिले चाहिँ आएर चाहिँ के थाहा पाएँ भने हिस्ट्री पनि म्याटर्स अ लट है। हिस्ट्रीबाट हामीले धेरै कुरा सिक्न सक्छौँ होइन, हामी कहाँ पुग्यौँ त होइन भनेर चाहिँ आफूले चाहिँ त्यो ग्रेटिच्युड हुन्छ नि, त्यो के भन्छ कृतज्ञता होइन, त्यो हामीले चाहिँ व्यक्त गर्न सक्छौँ, because like त्यो हिस्ट्री नभएको भए we won't be here है। अब यो डिजिटल मार्केटिङ बिजनेसको हिस्ट्री चाहिँ के थियो भन्दा चाहिँ होइन, पहिला पहिला है बिजनेस त पहिल्यैदेखि भइरहेको हो नि त होइन। स्टोन एजमा पनि बिजनेस हुन्थ्यो। स्टोन एजमा भन्नाले हुन्छ नि पैसै नहुने बेला बिजनेस कस्तो हुन्थ्यो भन्दा चाहिँ अब धान साटेर चामल लिने होइन, लाइक किन अब तरकारीहरू साटेर धान लिने, लाइक किन लाइक those होइन, लाइक एक्सचेन्ज होइन, त्यो एक्सचेन्ज गरेर चाहिँ बिजनेस गर्थ्यो। बिस्तारै बिस्तारै पैसा आयो, पैसा आएपछि मान्छेहरूले चाहिँ अब बजारमा गएर आफ्नो सामानहरू बेच्ने अनि त्यसपछि पैसा ल्याउने, त्यस्तो हुन्थ्यो नि त होइन। अनि त्यसपछि अब कोही बिजनेसहरू, अब बिजनेस चाहिँ थिएन है, बिजनेस भन्ने वर्ड चाहिँ थिएन त्यो बेला चाहिँ। ल त्यो के अरे मार्केटमा गएर सामान बेच्यो अनि किन्नेले किन्यो होइन, like that's a market place है। अनि अब हुन्छ नि अब जुन चाहिँ पसलहरू चाहिँ त्यसरी मार्केटमा जान सक्नुहुन्न थियो होइन, अलिक ठुल्ठुलो पसलहरू चाहिँ के गर्थ्यो मार्केटिङ गर्नको लागि भन्दा चाहिँ आफ्नो हुन्छ नि अब फ्यामिली मेम्बर, छरछिमेक, भाइ बहिनीहरू अब सबैलाई मेरो पसलमा आइज है, रेकमेन्ड गर्दे है भनेर त्यो मुख क्या वर्ड अफ माउथले गर्ने, अनि प्लस पर्चाहरू बनाएर डोर डोरमा राख्ने, त्यस्तो भयो होइन। 1990मा चाहिँ इन्टरनेट आयो क्या है, इमेल भन्ने कुरा सुरु भयो। वा मान्छेहरूले चाहिँ थाहा पाए अब चाहिँ यो इन्टरनेटबाट इमेल पठाएर पनि तपाईँले आफ्नो बिजनेस गर्न सक्ने रहेछ है, which became like a revolution क्या है, हुन्छ नि त्यो एकदम ठुलो कुरा भयो। 2000मा त झन् गुगल रे, एसइओ अप्टिमाइज रे भनेपछि झन् राम्रो भयो है। 2010मा चाहिँ सोसियल मिडिया आउन थाल्यो। सोसियल मिडिया आइसकेपछि मान्छेहरूले चाहिँ ओके सोसियल मिडियामा कन्टेन्ट क्रिएसन गरेर पनि हामीले चाहिँ फ्रीमा मार्केटिङ गर्न सक्ने रहेछ है। किनभने त्योभन्दा अगाडि त्यो गुगल एसइओ भनेपछि मान्छेहरूले एडभर्टाइज कहाँ गर्थे भन्दा चाहिँ रेडियोमा, टिभीमा होइन, धेरै पैसाहरू तिरेर गर्ने गर्थ्यो। नाउ होइन अहिले पनि पेड एडभर्टाइजमेन्ट त हुन्छ, नहुने होइन होइन, तर पैसा तिरेर भन्दा अनेस्टली भन्दा फ्रीमा गरेको चाहिँ एकदम इफेक्टिभ छ क्या, स्पेसली नयाँ मार्केटरहरूको लागि होइन। सो पिपल अन्डरस्ट्यान्ड now हुन्छ नि, हाम्रो यो सोसियल मिडियालाई चाहिँ हामीले चाहिँ पैसाको भाँडो बनाउन मिल्छ, त्यो पनि जस्ट बाई कन्टेन्ट क्रिएसन है। अनि अब फाइदा के भन्दा चाहिँ ओभियसली लो कस्ट भयो होइन। यहाँ धेरै हुन्छ नि तपाईँको ट्रेडिसनल टाइपको बिजनेस भयो भने एटलिस्ट सानो पसल एउटा मात्र खोल्छु भन्नुभयो भने तपाईँको 5-10 लाख त लाग्छ लाग्छ होइन, सानो क्या सानो एकदम सानो मिनिमम बजेट पनि 5-10 लाख त लाग्छ। यहाँ अनेस्टली भन्दा चाहिँ तपाईँले यति थोरै पसल के अरे इन्भेस्टमेन्टमा चाहिँ आफ्नो बिजनेस गर्न सक्नुहुन्छ है। प्लस यहाँ चाहिँ तपाईँले चाहिँ हुन्छ धेरै मान्छेहरूलाई चाहिँ सर्भ गर्न सक्नुहुन्छ क्या है। किनभने तपाईँको ट्रेडिसनल टाइपमा अब लेट्स चाहिँ तपाईँको एउटा सानो मोमो पसल छ अरे हो, मोमो पसल भयो भने होइन त्यो फिजिकल स्टोर भयो, ट्रेडिसनल टाइपको भयो होइन, त्यहाँ चाहिँ मान्छेहरू एकदम मिठो छ, एकदम सर्भिस राम्रो छ भने पनि त्यहाँ खाना आउने को भन्दा चाहिँ जस्तो लोकल पिपल होइन, त्यो लोकल मान्छेहरू मात्रै आउँछ नि त होइन। अब धेरै भयो भने तपाईँको टुरिस्ट एरिया भयो भने it might be a different story, तर तपाईँले देश विदेशको मान्छेहरूलाई सर्भ गर्छु भनेर भन्नुभयो भने सक्नुहुन्न नि त। वेज डिजिटल प्रडक्ट अहिले बेच्नुभयो भने एक जहाँसुकै बसेर क्या, रियली डजन्ट म्याटर तपाईँ नेपाल बस्नुहोस् कि युके बस्नुहोस्, युएसए, अस्ट्रेलिया, जापान, युएई होइन, साउथ अफ्रिका, साउथ कोरिया, like जहाँसुकै बसेर पनि इन्टरनेसनली तपाईँले चाहिँ बिजनेस गर्न सक्नुहुन्छ। I think that's the huge benefit क्या है। एगेन लाइक किन यो चाहिँ हुन्छ नि, यो बिजनेस चाहिँ हाम्रो फ्रिडम लाइफको लागि चाहिँ बेनिफिसियल छ भन्दा चाहिँ होइन, again like we all are busy जस्तो लाग्छ क्या। यसरी यसले भन्दा चाहिँ धेरै मान्छेहरू 9 टु 5 काम गरेर, फुल टाइम काम गरेर बिजी हुनुहुन्छ भने ओर बच्चा बुच्ची भएर बिजी छ क्या है। Somehow we are busy, we don't have पहिलाको जस्तो सबैजनासँग दिनको 10-12 घन्टा बिजनेसको लागि दिने भनेर टाइम छैन है। त्यही भएर यो बिजनेस किन राम्रो छ भन्दा you don't need office क्या। कतिजनाले तपाईँको अफिस कहाँ छ भन्छ। यो अफिस मैले अहिले जुन बिजनेस गरिरहेको छु नि, यो अनेस्टली भनेको यो पहिला मेरो बच्चाहरूको चाहिँ प्ले रुम थियो क्या, बच्चाहरू खेल्ने रुम। अब उनीहरू ठुलो भए, खासै यो रुम युज नै हुँदैन। Now I made my office हो। तर अफिस भए पनि do I make my content always in the office? Of course not होइन। मेरो जुन त्यो काम छ नि, अफिसमै बसेर काम गर्नुपर्छ भन्दा चाहिँ एब्सोल्युटली not. मेरो 80% काम चाहिँ म अफिसमा होइन कि बाहिर हिँड्दा हिँड्दै, डुल्दा डुल्दै, रमाइलो गर्दै त्यो बेला गरिरहन्छु कि होइन। मेरो कन्टेन्टहरू तपाईँले कहिलेकाहीँ हिँड्दा हिँड्दै बनाएको देख्नुहुन्छ भने, कहिले मेरो कारमा बसेर मेरो बच्चाहरू लिन जाने बेला होइन, 5-10 मिनट अगाडि पुग्छु, त्यो बेला कन्टेन्ट बनाउँछु है। अनि मलाई इन्भेन्ट्री भनेर लिस्ट राख्नु पर्दैन, यतिवटा इन यतिवटा आउट भनेर, किनभने it's nothing, there's nothing really होइन। कतिवटा बेच्यो भनेर तपाईँले इमेलमै सबै त्यो हुन्छ नि, रेकर्ड पाउनुहुन्छ है। Again like startup cost is very small होइन। तपाईँलाई यो बिजनेस गर्नको लागि धेरै एक्सपिरियन्स चाहिँदैन, लिटरली नो एक्सपिरियन्स क्या। जिरो एक्सपिरियन्स छ तपाईँसँग, जिरो एक्सपर्टिज छ भने पनि you can start this business, किन भन्दा you can learn है। फ्लेक्सिबल छ। I think this is the best part for everyone क्या। हाम्रो प्यारेन्ट्सहरूको लागि मात्रै होइन कि 9 टु 5 काम गर्ने, विदेशमा बसेर लङ our काम गर्नेहरूको लागि पनि यो फ्लेक्सिबल भएको भएर तपाईँले यो बिजनेस गर्नु पोसिबल छ क्या है। अदरवाइज तपाईँको ट्रेडिसनल टाइपको बिजनेस गर्ने was out of the question नि त होइन। अब फर मी एगेन लाइक हुन्छ नि, अब मेरो दुईवटा बच्चा छ होइन। 2 दिन एज अ स्टाफ नर्स अझै म हस्पिटलमा काम गर्छु because I love my job होइन। छोड्छु भनेर कतिचोटि उ गर्छु, त्यसपछि माया लाग्छ, आ होस् भनेर छोड्दिनँ होइन। लाइक किन I still manage this business around my busy schedule है। किन भन्दा चाहिँ मेरो बिजनेसको आवर्स नि जब मेरो बच्चाहरू हुँदैन अथवा जब मैले भ्याउँछु क्या है, त्यो बेला गर्छु। अब स्कुल हलिडेहरू आउँछ नि बच्चाहरूको, दिनभरि मामी मामी मम्मी गर्ने टाइममा I still run my business। कसरी भन्दा चाहिँ you can be resourceful होइन। अब हुन्छ नि, उनीहरूलाई चाहिँ ओके, 2 घन्टा चाहिँ म यो बिजनेसमा फोकस टाइम गर्छु and then whole day I'm yours भन्यो भने they are happy, I'm happy, मेरो काम सिद्धियो। अनि रेस्ट अफ the time मेरो बिजनेस रन्स अन अटोमेसन है, and that's how it works है। त्यही भएर चाहिँ यो फ्लेक्सिबिलिटी भएको भएर चाहिँ anyone who wants a freedom life क्या, जसलाई चाहिँ हुन्छ नि आफ्नो मालिक आफै बन्नु मन छ, आफ्नो बस आफै बन्नु मन छ होइन, जसलाई चाहिँ एउटा स्यालेरीमा मात्रै लिमिटेड इन्कममा बाँच्नु मन छैन नि होइन, उनीहरूको लागि चाहिँ यो बेस्ट बिजनेस मोडल हो क्या है। अनि मेन कुरा कसरी थोरै काम गरेर धेरै पैसा कमाउन सक्नुहुन्छ भन्दा चाहिँ because of this automation system क्या है। यो अटोमेसन सिस्टम नभएको भए चाहिँ मैले यसरी थोरै काम गरेर यति धेरै पैसा कमाउँछु भनेर क्लेम गर्न सक्दिनँ थिएँ क्या, एब्सोल्युटली not है। किनभने मैले अनलाइन बिजनेस गरेर नै पहिला भने नि हाई टिकट मार्केटिङ गर्दा, आफ्नै कोचिङ गर्दा होइन, मैले त्यस्तो गरिरहेको थिएन क्या। I was there क्या। अनलाइन भए पनि मैले भने नि त्यो मोबाइल र उसमा त any time I was always stuck as a glue क्या होइन। ग्लु जस्तै हुन्छ नि, अलिकति टाइम भयो भने मेसेजहरू पठाउने होइन, अलिकति हुन्छ मान्छेलाई कलमा ल्याउने, लाइक it was headache है। वाज now होइन, यो अटोमेसन सिस्टम भएको भएर मैले के गर्छु, 2 आवर्समा भन्दा चाहिँ तिनवटा पिसेस अफ कन्टेन्ट बनाउँछु है। त्यो कन्टेन्ट बनाउनको लागि यदि तपाईँ नयाँ हुनुहुन्छ भने it might take little bit longer होइन, तर गर्दा गर्दै तपाईँले जति गर्नुहुन्छ you build that expertise है। अब मेरो लागि तिनवटा pieces of content like depending on कस्तो टाइपको कन्टेन्ट बनाउने हो होइन, 10-15 मिनटमा पनि सिद्धिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ ल म्याक्सिमम् 20 के अरे हाफ एन आवर, 40 मिनट्स भनौँ न होइन। वान आवर म धेरै जस्तो लाइभ जान्छु, I don't go every day। मसँग धेरै दिन त अहिले लङ डे गर्ने बेला it's 12 and half hour shift होइन, त्यो बेला गर्न सक्दिनँ। अनि कहिलेकाहीँ त्यस्तै हो, लाइफमा के के आइपर्छ है। I try my best to be consistent होइन। लाइभ चाहिँ म हप्ताको थ्री टु फोर टाइम्स होइन, कहिलेकाहीँ five days a week पनि जान्छु होइन। That's one hour है, one hour, 20 to 30 minutes for content creation, अनि अर्को 5-10 मिनट चाहिँ हुन्छ नि त्यो तपाईँको त्यो कमेन्टहरूको अनि इमेल रेस्पोन्ड गर्नको लागि चाहिँ जान्छ है। एउटा भिडियो चाहिँ मेरो भाइरल गएको छ होइन। त्यो भाइरल गएको भएर I didn't even get time to respond to all the messages के। मैले अहिले यो सुरु गर्नुभन्दा अगाडि यसो इमेल हेरेको, I didn't get time to respond to email as well, किन किनभने म चाहिँ वान म्यान सो हो क्या। I don't have anyone to help me just yet, होइन? त्यही भएर चाहिँ like this business is amazing है। तपाईँले एकजनाले यो बिजनेस रन गर्न सक्नुहुन्छ क्या है। कसरी भन्दा चाहिँ एगेन लाइक तपाईँले कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, कन्टेन्ट क्रिएसन गरेर मान्छेहरू तपाईँको अटोमेसन सिस्टममा जान्छ, अटोमेसन सिस्टमले तपाईँको लागि 24/7 काम गरिदिन्छ। तपाईँ सुतेर उठ्ने बेला पैसा बनाइसक्नुहुन्छ क्या है। लास्ट नाइट होइन, लास्ट नाइट मात्र क्या है, म मेरो बुढा बिरामी भइरहेको छ क्या फर होल विक, होइन? त्यही भएर अलिकति प्रेसर चाहिँ अझै छ, बच्चाहरू हेर्नेदेखि लिएर सबै कुराहरू, like I was doing it. अनि अभियसली आजको यो ट्रेनिङ छ भनेपछि मान्छे त्यो मेसेजको कमेन्ट यताउति गर्दा ओर्दा मैले केही पनि हेर्न भ्याएको थिएन है। सुत्ने बेलामा यसो हेरेको, I made 1100 something pound, dollar, sorry, not pound, dollar है। I was like, wow, that's the power of automation क्या, होइन? Like you don't have to actively be working है। त्यही भएर चाहिँ you can have that life too है। अब त्यो चाहिँ कस्तोमा डिपेन्ड गर्छ भन्दा चाहिँ तपाईँले कस्तो प्रडक्ट चुज गर्नुहुन्छ त, होइन? त्यस्तो प्रडक्ट अनुसार चाहिँ त्यो भर पर्छ क्या है। किनभने again, as I said, let's say तपाईँले चाहिँ फिजिकल प्रडक्ट बेच्नुभयो अरे है। यो फिजिकल प्रडक्टबाट तपाईँले एउटा फिजिकल प्रडक्ट बेच्नुभयो भने लेट्स चाहिँ $9, मैले यहाँ लिप ग्लस भनेको छु, ल लेट्स चाहिँ यो सेल्फी स्टिक भनौँ न, होइन? यो सेल्फी स्टिक बेचेर तपाईँले एउटा सामान बेच्नुभयो भने $9 कमाउनुहुन्छ, होइन? भने चाहिँ तपाईँलाई लेट्स चाहिँ तपाईँको टार्गेट चाहिँ $900 अ डे, होइन? हाम्रो अब हाइएस्ट इन के अरे हाई इन डिमान्ड प्रडक्ट भनौँ न, धेरै जस्तो मेरो क्लाइन्टहरूले किन्ने भनेको चाहिँ $900को है। त्यति मैले एउटा क्लाइन्ट, होइन, एउटा क्लाइन्ट पाएँ भने I make $900 a day। किन भन्दा चाहिँ I get 100% profit। मैले बनाएको प्रडक्ट होइन, अरूले बनाइदिएको हो, but because it has got market resale rights, त्यसमा चाहिँ मार्केट रिसेल राइट्स भएको भएर मैले चाहिँ एउटा क्लाइन्ट पाएँ भने $900 बनाउँछु। अब मैले यस्तो सेल्फी स्टिकहरू बेचेको भए, होइन, मलाई कतिवटा चाहिन्छ त $900 बनाउनको लागि? कतिजना कस्टमर चाहिन्थ्यो भन्दा चाहिँ I would need at least 100 customers, होइन त? 100 कस्टमर पाएँ भने बल्ल मैले 900 के अरे डलर कमाउँछु है। अब लेट्स चाहिँ तपाईँले चाहिँ मैले अघि भनेको थिएँ नि, high ticket affiliate marketing, affiliate marketing भने नि, होइन? एफिलिएट मार्केटिङ भनेको पनि लाइक मैले गरे जस्तै बिजनेस हो। ओन्ली डिफरेन्स is तपाईँको त्यो प्रफिट चाहिँ सेयर गर्नुपर्छ क्या है। त्यो प्रफिट चाहिँ तपाईँले कुन चाहिँ प्रडक्ट, होइन, मा चाहिँ जोइन गर्नुभएको हो, त्यो अनुसार चाहिँ it will very है। अब कुनै कुनैमा तपाईँले अब फिजिकल प्रडक्टहरूको चाहिँ एफिलिएट गर्नुभयो भने 10% जति कमाउन सक्नुहुन्छ भने डिजिटल भयो भने 20देखि 60%सम्म कमाउन सक्नुहुन्छ है। कुनै कुनैमा अझै मन्थली रिकरिङ इन्कम पनि पाउनुहुन्छ, which is amazing है। तर ह्याभिङ सेड that, तपाईँको डेली टार्गेट, होइन, 900 पुर्याउनु छ भने चाहिँ, होइन, how much do you need to sell है? लेट्स चाहिँ तपाईँले चाहिँ एउटा डिजिटल प्रडक्ट बेच्नुभयो $900कै, होइन? तर त्यसको चाहिँ तपाईँले 25% प्रफिट पाउनुहुन्छ भने you need to make four sales क्या। चारवटा कस्टमरले तपाईँको त्यो लिङ्कमा आएर तपाईँको त्यो प्रडक्ट सर्भिसेस किनिदियो भने बल्ल you make $900 है। त्यही भएर, होइन, सिरियसली भनेको अहिलेको यो जुन अपर्च्युनिटी छ नि, गोल्डन अपर्च्युनिटी भन्छ क्या म है। मलाई पनि थाहा थिएन डिसेम्बर 2023सम्म यस्तो मार्केट रिसेल राइट्स भएको प्रडक्टहरू छ भनेर है। I wish I knew है। यसरी कुनै कसैले ट्रेनिङ दिएको भए I would have jumped in क्या, अनेस्टली भनेको है। बट now I know, होइन, and that's why I show you as well है। एगेन, तपाईँले यो फिजिकल प्रडक्टहरू बेच्नै हुँदैन भन्ने चाहिँ होइन है। यस्तो हुन्छ नि डिजिटल त्यो एफिलिएट मार्केटिङ नगर्नु भने पनि होइन। I still do it in my back end है। मेरो ब्याक एन्डमा गर्छु क्या त्यो चाहिँ, हुन्छ नि, इमेलमा पठाएर अथवा कोही मान्छेहरूले चाहिँ अब सोध्यो भने मेरो लिङ्कहरू पठाएर, that's how I do it है। अब हुन्छ नि, I'm not just boasting around, होइन? तपाईँहरूलाई मैले जे गरिरहेको छु, जे भनिरहेको छु, त्यो I'm a open book है। अब कतिजनाले चाहिँ तपाईँले भन्नु त भयो, तपाईँले कति कमाएको पैसा देखाउनुहोस् न भनेर पनि भन्छ क्या। Like, okay, it doesn't matter, right? किनभने मैले जे गर्छु तपाईँले त्यही गर्नुहुन्छ भने छैन क्या। मेरो रिजल्ट तपाईँको भन्दा भेरी हुन्छ है। किनभने तपाईँको सिक्ने तरिका, मेरो सिक्ने तरिका डिफ्रेन्ट हुनसक्छ। तपाईँको टाइम दिने, हुन्छ नि, amount of time you have and mine is different। म धेरै टाइम दिन सक्दिनँ, होइन? त्यही भएर मेरो रिजल्ट अलिक कम नै होला, होइन? प्लस कति चाँडै तपाईँले त्यो टिप्नुहुन्छ, कति कन्सिस्टेन्टली सो अप गर्नुहुन्छ, that all matters के है। अब यो जुन ट्रफीहरू छ नि, यो ट्रफीहरू चाहिँ मैले हाई टिकेट एफिलिएट मार्केटिङ गर्दा भएको हो क्या। These are from affiliate marketing हुन्छ नि। मेरो यो फर्स्ट 10K trophy थियो, होइन? त्यो जासलिन कोर भन्ने एउटा बर्मिङगामको केटी छ, होइन, मेरो मेन्टर, फर्स्ट मेन्टर, होइन, उहाँले दिनुभएको। अनि यो चाहिँ अब कोचिङ प्रोग्रामको हो। अनि यो चाहिँ साहिल सेगल भन्ने एउटा क्यानाडामा बस्नुहुन्छ होइन, कोचको होइन, उसले दिएको। लिस्ट लाइन भन्ने चाहिँ अर्कै एफिलिएट प्रोग्राम है। So that was before December 2023 है। अहिले चाहिँ मैले जुन प्रोग्राम बेचिरहेको छु नि, I get 900, like 100% है, अगेन लाइक 900। अब त्यहाँ चाहिँ चारवटा प्रडक्टहरू छ, which I will explain in a minute होइन। Like but most of the clients are my $900 clients है। यो मेरो पेपालको अलिकति स्क्रिनसट थोरै देखाइदिएको, so like you believe what I'm saying होइन। मैले तपाईँलाई यत्तिकै भनेर होइन क्या, I make that kind of money. Again म कोही स्पेसल मान्छे होइन क्या, न मसँग त्यस्तो स्पेसल एक्सपर्टिज नै छ है। The only difference is I learn होइन, मैले चाहिँ इन्भेस्ट गरेर सिकेँ, सिकेको भएर अहिले चाहिँ मैले यसरी पैसा कमाउन सकिरहेको छु र मैले मात्र होइन, मेरो क्लाइन्टहरूले पनि कमाइराख्नु भएको छ, which is amazing के है। किनभने आफूले पैसा कमायो भने खुसी लाग्छ क्या, तर आफ्नो क्लाइन्टहरूले जब पैसा कमाउँछ नि, that's when you feel more successful क्या हुन्छ नि। ओके, मेरो सिस्टम चाहिँ होइन मलाई मात्र काम गरिरहेको छैन, अरूलाई पनि काम गरिरहेको छ है भनेर त्यो अलिकति हुन्छ नि कन्फिडेन्स बिल्ड हुने रहेछ क्या है। अब तपाईँहरूले खै भोज नाम भोज सिसको कुरा के भन्छ कन्टेन्टहरू देखिराख्नु भएको छ कि छैन? She is doing really good है। उहाँले पनि यो बिजनेस गर्नुभन्दा अगाडि सी वाज not confident होइन, म जस्तै एकदमै लजाउने, बोल्न डराउने मान्छे हुनुहुन्थ्यो होइन। उसले चाहिँ टिकटक सपमा अरूले त्यो हुन्छ नि प्रडक्टहरू बेचेको देखेर उसले नि गर्न ट्राई गर्नुभएको थियो अरे, तर कन्फिडेन्ट बोल्न नआएर चाहिँ सी जोइन this business होइन। अहिले त्यो टिकटक सपमा तपाईँले सामान बेच्नु भएको भए, एउटा त्यो यस्तो सामान बेच्नु भयो भने एउटा सामानको $1-2 कमाउनुहुन्थ्यो क्या। Now she is making a ton of money, like she's got market resale rights products, अरू हुन्छ नि एफिलिएट प्रडक्ट्सहरू छ होइन। उहाँ पनि दुईवटा बच्चाको आमा, फुल टाइम काम गर्नुहुन्छ, but she is making really good money, really good money है। Like I'm so proud of her, but she is an action taker है, एक्सन टेकर हो क्या है। अर्को हाम्रो निता सिस हुनुहुन्छ। I am sure you guys might know, she is doing really good as well है। निता सिस नेपालमा हुनुहुन्छ क्या है। नेपालबाट उहाँले चाहिँ यो बिजनेस सुरु गर्नुभएको थियो। अनेस्टली भन्दा चाहिँ मैले फर्स्टमा निता सिसले गर्छु भन्दा I didn't believe है, किनभने मैले चाहिँ होइन नेपालको मान्छेले इन्भेस्ट गर्दैन भन्ने जस्तो लागिरहेको थियो क्या, सिरियसली भन्दा है। I'm being very honest with you होइन। तर उहाँले चाहिँ होइन सिस म गर्छु भने I like okay, let's do it then है। अहिले उहाँको सानो बच्चा छ, ब्युटिसियन हो होइन, तर बच्चा भएको भएर काम गर्न नसकेको भएर नि she is doing this business and she is earning dollar from Nepal है। अब साँच्चै नै पैसा कमाउने भए तपाईँलाई विदेश जानु पर्दैन क्या है। हामीसँग यस्तो अप्सन भएको भए होइन, आफ्नो आमा बाउ, आफ्नो मनपर्ने मान्छेहरू, फ्यामिली सबै छोडेर होइन यति धेरै देश विदेशमा छरेर बस्नु पर्थ्यो भन्दा अफकोर्स not होइन। तर त्यो बेला यस्तो अप्सन थिएन नि त। Now you have it होइन। अहिले चाहिँ तपाईँ नेपालमै बसेर पनि यो स्किल सिक्नुभयो भने डलरमा बिजनेस गर्न सक्नुहुन्छ है। जस्ट इमेजिन that है। अर्को हाम्रो केवल ब्रदर हुनुहुन्छ युएईबाट होइन। I think he is from Saudi है। साउदीमा चाहिँ उहाँ चाहिँ air conditioning something त्यसको टेक्निसियन हुनुहुन्छ, फुल टाइम काम गर्नुहुन्छ होइन। उहाँले पनि अहिले त्यहाँबाट डलरमा बिजनेस गर्नुहुन्छ है। अर्को हुनुहुन्छ सुजेन। ओ my God, Sujen ब्रोको तपाईँहरूले कन्टेन्ट देख्नुभयो भने like he is very inspiring and motivational भन्छु म होइन। उहाँ पनि दुबईमा आफ्नै टाटु बिजनेस गर्नुहुन्छ। टाटु बिजनेस सँगसँगै अहिले यो डिजिटल मार्केटिङ बिजनेस गरेर he is earning money as well है, which is so good. अब यस्तो लिस्टहरू भन्यो भने त अब दुई तिन पेजै हुन्छ, त्यही भएर I'm like keeping it like just here है। Again like I just want to show you that होइन, उहाँहरू पनि कोही स्पेसल मान्छेहरू थिएन क्या है। म पनि स्पेसल मान्छे होइन, they are just like you and me. हामी सबैजना होइन नर्मल ह्युमन बिङ हो क्या है। The only difference is उहाँहरूले चाहिँ आफ्नो स्किल सिक्नको लागि, आफूले आफूलाई बलियो बनाउनको लागि चाहिँ होइन इन्भेस्ट गरे, कन्सिस्टेन्टली सो अप गरे होइन, अनि त्यसपछि त्यही भएर रिजल्ट पाइरहेछन् क्या है। साँच्चै भन्दा चाहिँ बिजनेसमा नि होइन साँच्चै रिजल्ट पाउने हो भने चाहिँ एउटा कुरा चाहिँ होइन, फर्स्ट थिङ भनेको चाहिँ ओभियसली इन्भेस्ट गर्नुपर्छ, त्यो स्किल सिक्नुपर्छ भनौँ न होइन, स्किल नलेजहरू गेन गर्नुपर्छ होइन। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँले कन्सिस्टेन्टली सो अप गर्नुपर्छ क्या है। अगेन गोल भनेको चाहिँ पर्फेक्ट हुने होइन क्या है, पर्फेक्ट भन्ने कुरा छैन क्या संसारमा होइन। म पनि पर्फेक्ट छैन, म यो बिजनेस गरेको यति धेरै टाइम भइसक्यो, but I'm still learning as well होइन। There is always room for improvement होइन। अघि मैले भने जस्तै अब मेरो क्लाइन्टहरू निता सिस, सुजेन ब्रोको कन्टेन्टहरू हेऱ्यो भने they do lots of video के भन्छ एडिटिङ क्या। I don't do, I'm really raw होइन। मेरो भिडियोहरू एकदम र छ क्या, म खरर बोल्छु सिद्धो है। मसँग टाइम छैन कि त्यो बी रोल त्यो हुन्छ नि के के राख्ने, I just don't have time, किनभने दुइटा बच्चा घर सबै हेरेर बिजनेस रन गर्नु it's not easy and it's okay. That you can see तपाईँलाई बिजनेस गर्नको लागि त्यस्तो फ्यान्सी हुनु नै पर्दैन होइन, तपाईँलाई त्यस्तो टेक्निकल कुरा आउनु पनि पर्दैन। Literally you can be you होइन? तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भएर पनि यो बिजनेस गर्न सक्नुहुन्छ क्या है। न मेरो फ्यान्सी ब्याकग्राउन्ड छ, म न एकदम ब्रान्डेड लुगाहरू लाउँछु, होइन? I don't do nothing, तपाईँहरू जस्तै हो क्या। But am I making money? Yes, I am. मेरो फ्यामिलीको लागि त्यो कुराले म्याटर गर्छ? Yes, it does है। That's what it is है। तपाईँको लागि नि यो बिजनेस गर्नको लागि, होइन, like you just need to be willing to do है। अब यो बिजनेसको लागि अगेन, होइन, के के चाहिन्छ भन्दा चाहिँ अघि मैले एक्सप्लेन त गरिसकेँ अलिकति। Let's just kind of rewind गरौँ न त है, किनभने अलिकति डिजिटल प्रडक्ट भनेपछि के भन्छ, टिप्नलाई गाह्रो छ नि त, होइन? I completely understand है, किनभने धेरै मान्छेले कुरा गर्यो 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 गर्यो, अनि त्यसपछि बेच्ने चाहिँ के हो त भनेर सोध्नेहरू हुनुहुन्छ क्या है। त्योभन्दा नि एउटा जोक चाहिँ हाम्रो न्युजिल्यान्डको दुर्गा दाई हुनुहुन्थ्यो है। उहाँले चाहिँ यो बिजनेस सुरु गर्नुभयो। सुरु गरेको I think उहाँले चाहिँ 3 विक्समा नै क्लाइन्ट पाउनुभयो क्या, होइन? $100को, सरी, $900को लेगेसी मेम्बर नै पाउनुभयो है। अनि लेगेसी मेम्बर पाउनुभयो अनि मलाई टेक्स्ट पठाउनु भयो कि बहिनी, अब यो प्रडक्ट त गयो, अब मैले फेरि किन्नुपर्ने हो भनेर। No, no, because once you buy it, होइन, तपाईँले एउटा मात्र कस्टमर पाउनुभयो भने पनि तपाईँको त्यो जुन इन्भेस्टमेन्ट छ नि, it's all back है। त्यसपछि जति पनि पैसा कमाउनुहुन्छ नि, that's all यो प्योर प्रफिट, तपाईँको सबै प्रफिट हो क्या है। अब एकचोटि तपाईँ आफै हिसाब गर्नुहोस् है। मैले डिसेम्बर 2023मा यो जुन लेगेसी बिल्डर प्रोग्राम भन्ने छ नि, त्यसमा चाहिँ $900 इन्भेस्ट गरेर यो बिजनेसबाट यो जुन स्किलहरू छ नि, एट्र्याक्सन मार्केटिङ, यो बिजनेस अटोमेसनमा कसरी रन गर्ने भनेर, होइन, 2 घन्टामा कसरी काम गर्ने, त्यो सबै सिकेँ हो। त्यो सिकेको कारणले मैले क्लाइन्ट त एकजना मात्र पाएको होइन, I have tons of clients from all over the world है। किनभने मेरो क्लाइन्टहरू मैले अघि भने जस्तै not from only UK, युकेबाट बरु थोरै हुनुहुन्छ होला, होइन, UK, USA, Australia, Canada, Europe, Nepal, होइन, युएई, तपाईँ नाम लिनुहोस् क्या, अल ओभर the world है। भनेपछि मैले कति कमाएँ होला त, होइन? मैले त्यो वान टाइम इन्भेस्ट नगरेर, होइन, यो स्किल नसिकेको भए कमाउन सक्थेँ त भन्दा चाहिँ अफकोर्स not है। That's the power of like investing into like हुन्छ नि गुड प्रोग्राम भनौँ न है, प्लस प्रडक्ट है। त्यही भएर यो बिजनेस तपाईँले सुरु गर्ने भए चाहिँ फर्स्टमा तपाईँले कुनै न कुनै प्रडक्ट चाहिँ छान्नु पर्यो क्या, अरू सर्भिसेस है। त्यो प्रडक्ट छान्ने बेला चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भन्दा चाहिँ त्यो जुन प्रडक्ट छान्नुहुन्छ नि, त्यो चाहिँ हाई इन डिमान्ड हुनु पर्यो क्या है, मान्छेहरूले चाहिँ खोजेको हुनु पर्यो क्या है। अनि प्लस सेकेन्ड कुरा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ प्रफिट मार्जिन कति दिन्छ त, होइन? किनभने at the end of the day हामीले बिजनेस गर्ने भनेपछि why do we do business भन्दा चाहिँ we want to make money, होइन? That's the fact है। किनभने मसँग इनफ पैसा भएको भए मैले बिजनेस गर्थेँ त, होइन? म बच्चाहरूसँग खेलेर बस्थेँ होला, टिभी हेरेर बस्थेँ होला, सपिङ गर्दै बस्थेँ होला, होइन? I could have done something else, होइन? Why business भन्दा because I needed money. मलाई चाहिँ हुन्छ नि घर खर्च चलाउनको लागि अझै एक्स्ट्रा पैसा चाहिन्थ्यो है, प्लस नेपालमा आफ्नो फ्यामिली सपोर्ट गर्नको लागि मलाई अझै एक्स्ट्रा खर्च चाहिन्थ्यो र मैले बिजनेस गरेँ है। भनेपछि तपाईँले बिजनेस गर्ने भनेपछि जुन प्रडक्ट छान्नुहुन्छ नि, make sure you get good profit है। अघि मैले एक्जाम्पल दिए जस्तै यदि तपाईँले फिजिकल प्रडक्ट बनाउनु के अरे बेच्नु भयो भने तपाईँको प्रफिट मार्जिन थोरै छ क्या है। त्यही भएर बिगिनिङमा तपाईँले सिक्ने बेला don't go for physical, होइन? पछि जानुहोस् न, पछि तपाईँको फलोवर्सहरू धेरै भइसकेपछि, इमेल लिस्ट धेरै भएपछि you can add physical products क्या है। तर सुरुमा चाहिँ I would say no है। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँले त्यो जुन छान्नुभएको प्रडक्ट, होइन, like legacy builder program, is it high in demand भन्दा अफकोर्स, किन भन्दा चाहिँ धेरै मान्छेहरू चाहिँ अर्काको लागि 9 to 5 काम गरेर थाकिसके है। धेरै मान्छेहरूले चाहिँ के रियलाइज गर्छ भने चाहिँ, होइन, जति नै तपाईँले अर्काको लागि काम गरे पनि, होइन, इनफ के, आफ्नो लागि पछिसम्मको लागि पुग्ने पैसा कमाउन सक्नुहुन्न है। 10-12 घन्टा काम गरेर जति ओभर टाइम गरे पनि त्यो पैसा नि अनेस्टली भन्दा चाहिँ पुग्दैन क्या है। पिपुल रियलाइज that है। मान्छेहरूले थाहा पाइसके आफ्नो बस आफै बन्न सक्छ, दिनको 2-3 घन्टा मात्रै काम गरेर पनि त्यो जुन फुल टाइम काम गर्नुहुन्छ नि, होइन, मरिमरि अर्काको लागि, त्योभन्दा डबल ट्रिपल 10 बल जति पनि कमाउन सक्छ भन्ने कुरा थाहा पाए। That is why these programs are very high in demand, होइन? मैले 2023मा यो जुन लेगेसी बिल्डर प्रोग्राम जोइन गरेको थिएँ नि, होइन, we had 10,000 members, अहिले 53 हो कि कति पुगिसके, होइन? भनेपछि लाइक पिपुल are buying, होइन? यो एउटा मात्रै त्यस्तो प्रोग्राम त छैन, there is hundreds of program and all the programs is selling high. किन भन्दा चाहिँ ई लर्निङ प्लेटफर्म चाहिँ हाई इन डिमान्ड छ। ई लर्निङ प्लेटफर्ममा तपाईँको प्रफिट मार्जिन धेरै छ, होइन? भने why not है। सेकेन्ड कुरा तपाईँलाई के चाहिन्छ भन्दा चाहिँ एगेन लाइक सोसियल मिडिया होइन। कतिजना चाहिँ मलाई त लाज लाग्छ भन्नुहुन्छ, like believe me, when you start earning money त्यो लाज जान्छ क्या है। किनभने एउटा कन्फिडेन्स चाहिँ के हुन्छ भन्दा चाहिँ ओके, मैले गर्न सक्ने रहेछु है। सेकेन्ड कुरा चाहिँ मैले गर्न सक्छु भने मैले अरूलाई पनि हेल्प गर्नुपर्छ है भन्ने त्यो चाहिँ हुँदो रहेछ कि है। मैले यो नेपालीमा यसरी ट्रेनिङहरू किन दिन थालेँ त होइन, मैले नेपालीमा लाइभ किन गएँ, कन्टेन्टहरू किन गएँ भन्दा चाहिँ एगेन यो जुन डिजिटल ग्रोथ कम्युनिटी भनेर मैले जब जोइन गरेँ नि, I'll show you in a minute what's in that है। त्यो जोइन गर्दा है लाइक 10,000 मान्छेहरू थियो क्या है। मैले फर्स्ट कुरा चाहिँ के हेरेको थिएँ भने पहिला म त्यस्तो कम्युनिटीमा थिएन क्या है, I didn't know nothing है। अनि त्यहाँ 10,000 देखेपछि वा हाम्रो नेपालीहरू कसरी छ हेरौँ न, को नेपाली नेपाली भयो भने अलिकति कुरा गर्न पनि सजिलो, सँगसँगै हिँड्न सजिलो भन्ने टाइपले मैले नेपाली सर्च गरेँ। Two people, two, seriously I was like oh my god, हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू देश विदेशमा छरेर बसेको नभएको त होइन, टन्स अफ पिपुल, के को लागि? पैसाको लागि। तर यस्तो बिजनेसमा चाहिँ किन छैन त? Because we don't believe in our self. एउटा त हामीलाई यस्तो बिजनेस छ भन्ने कुरा नै थाहा छैन, जसलाई थाहा छ उहाँले चाहिँ आफूले आफूलाई बिलिभ गर्नु भएको छैन, मलाई लाज लाग्छ, मलाई डर लाग्छ, डुब्यो भने this and that भनेर बसिराख्नु भएको छ होइन। And I was like no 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 no, I think it's more of awareness क्या, धेरैजनालाई थाहा छैन। And I can be a hope dealer, म चाहिँ तपाईँको त्यो टर्च लाइट जस्तै बाटो देखाउँछु भन्ने टाइपले चाहिँ मैले यस्तो हुन्छ नि कन्टेन्टहरू बनाउन थालेँ क्या। एन्ड I'm glad धेरै मान्छेले मलाई ट्रस्ट गरेर यो बिजनेस सुरु गर्नुभयो, अहिले रिजल्ट पाइराख्नु भएको छ होइन। लाइक I feel blessed क्या है, अनेस्टली I feel blessed है। त्यही भएर लाइक किन सोसियल मिडिया चाहिन्छ है। त्यो सोसियल मिडियामा के गर्नु पर्यो? कन्टेन्ट क्रिएसन, के को लागि? एट्र्याक्सन मार्केटिङको लागि है। अनि त्यसपछि थर्ड कुरा के चाहिन्छ भन्दा चाहिँ तपाईँको अनलाइन स्टोर क्या है। स्टोर त चाहियो नि त होइन, तपाईँले जुनसुकै बिजनेस गर्नुहोस् तपाईँको सामान राख्ने ठाउँ चाहिँ चाहियो नि त होइन। मान्छेहरूले सामान देखेन भने कसरी किनोस् त है। अब त्यो सामान बेच्ने राख्ने ठाउँलाई के भन्छ भन्दा चाहिँ वेबसाइट भन्छ, अटोमेसन सिस्टम पनि भन्छ। मेरो मेन्टरले फ्रिडम मेसिन भन्छ, because is a freedom machine. किनभने मसँग त्यो फ्रिडम मेसिन नभएको भए मैले हिजो राति जस्तै हुन्छ नि सुत्ने बेलामा कुरै नगरिकन पैसा कमाउँदिन थिएँ, हलिडेहरूमा बच्चाहरूलाई घुमाउँदा रमाइलो गर्दा गर्दै पैसा कमाउँदिन थिएँ होइन। अब हुन्छ नि आफू हुन्छ नि केही त्यो एकदम बिजी भइरहेको बेला क्या बिजनेसको बिनै नसोचेको बेला पैसा आउँदैन थियो होइन। Like you need online store. साँच्चै नै तपाईँले थोरै काम गरेर धेरै पैसा कमाउने भए चाहिँ you need online store क्या है, वेबसाइट। एगेन बेस्ट पार्ट भनेको होइन, म चाहिँ टेक्निकल मान्छे होइन क्या है। एन्ड I know धेरै मान्छेहरू चाहिँ टेक्निकल मान्छे हुनुहुन्न है, कति चाहिँ हुनुहुन्छ, एक दुईजना चाहिँ टेक्निकल मान्छे हुनुहुन्छ, which is amazing, that's a bonus point for you है। ह्याभिङ सेइङ that, technical कुरा नआए पनि अहिले चाहिँ हामीले टेक्निकल यस्तो लाइन त्यो हुन्छ नि अटोमेसन सिस्टमहरू चाहिँ रन गर्न सक्छौँ क्या है। किनभने लेट्स चाहिँ तपाईँले पनि हुन्छ नि मेरो जस्तै त्यो लेगेसी बिल्डर प्रोग्राम जस्तै त्यस्तो प्रोग्रामहरू जहाँ चाहिँ मार्केट रिसेल राइट्स पाउँछ नि होइन, त्यस्तोमा इन्भेस्ट गर्नुभयो भने होइन यति थोरै पैसामा उनीहरूले चाहिँ तपाईँलाई त्यो अटोमेसन सिस्टम गरेर दिन्छ क्या 95% है। भनेपछि त्यो 5% के गर्नुपर्छ भन्दा चाहिँ आफ्नो डिटेल्सहरू एड गर्ने होइन, आफ्नो पेमेन्ट गेटवेहरू एड गर्ने, that's all you need to do. त्यति गरेपछि तपाईँको system up and running, which is amazing है। अनि ओभियसली यो बिजनेसको लागि के चाहिन्छ भन्दा चाहिँ होइन, जुन पनि बिजनेस गर्नुहोस् जेसुकै गर्नुहोस् तपाईँले सिक्नु चाहिँ पर्छ क्या है, नसिकिकन हुँदैन है, नसिकिकन हुँदैन। अनि त्यो एउटा प्रुभन रोड म्याप चाहिँ चाहिन्छ क्या है। सबै त्यही भएर फ्री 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 भनेर नखोज्नुहोस् भन्छु क्या है। किनभने तपाईँले त्यो हुन्छ नि राम्रोसँग सिक्ने हो भने चाहिँ you need a road map क्या, यो रोड म्याप अथवा ब्लु प्रिन्ट होइन, स्टेप बाई स्टेप बिगिनिङदेखि केही थाहा नभएपछि ओके फर्स्ट स्टेप के हो त, सेकेन्ड स्टेप के हो त, थर्ड स्टेप के हो त होइन, त्यो स्टेप बाई स्टेप तपाईँले थाहा पाउनु भयो भने तपाईँले गेस वर्क गर्नु परेन नि त होइन। इन्फर्मेसन त जहाँ पनि छ क्या है, इन्फर्मेसन तपाईँले युट्युबमा पाउन सक्नुहुन्छ, च्याट जिपिटीमा पाउन सक्नुहुन्छ, गुगलमै सर्च गरे पनि हुन्छ, तर त्यो इन्फर्मेसन स्टेप बाई स्टेप हुन्छ त भन्दा चाहिँ मेबी not होइन। अर्को कुरा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ सपोर्ट हो क्या है। तपाईँले सपोर्ट पाउनुहुन्छ त त्यो युट्युबमा? अफकोर्स not होइन। That's what you need होइन। साँच्चै बिजनेसमा सक्सेस पाउने हो भने चाहिँ you need support and road map है। That's all you need for business. So product, system, social media and support, एउटा रोड म्याप है, that's all you need है। अब again like proven blue print भनेर किन मैले भनेको भन्दा चाहिँ अब प्रुभन ब्लु प्रिन्ट भनेपछि यहाँ चाहिँ मैले मात्रै रिजल्ट पाएको होइन, मेरो क्लाइन्टहरूले मात्रै रिजल्ट पाएको होइन। Again I'll show in the community the win section होइन, माइन्ड ब्लोन क्या अनेस्टली होइन। सबै मान्छेले त्यहाँको रिजल्ट पाइरहेछ भनेपछि this system works क्या है। किनभने त्यहाँ चाहिँ step by step video based ट्रेनिङहरू छ होइन, तपाईँलाई डन फर you system दिएको छ होइन, तपाईँलाई मेन्टरसिप विकली कलहरू पाउनुहुन्छ भनेपछि what you have to do is you just need to be coachable क्या। म सिक्छु भन्ने हुनु पर्यो, भयो भने यो बिजनेस तपाईँ एक्लैले गर्नु पर्दैन क्या है। ज्ञान यदि तपाईँहरूलाई पनि अब धेरैजनाले के रहेछ यो ब्लु प्रिन्ट, मलाई पनि भन्नुहोस् न, अझै डिटेल्स दिनुहोस् न भन्नेहरू धेरै हुनुहुन्छ है। अनि मैले चाहिँ मेसेजमा चाहिँ ओके गो टु my website makemoneywithkamala.com भनेर पठाएको थिएँ। फर्स्टमा चाहिँ उनीहरूले $900 देख्ने रहेछन्, अनि $39 $39 हो भनेर भन्छन्। कसैले चाहिँ ओहो त्यो के भन्छ डिटेल्स मात्रै पाउनको लागि पनि $900 रहेछ नि भनेर हुनुहुन्छ क्या है। Now let me break it down है, let me break it down है। यो त्यस्तो चाहिँ होइन क्या है। Let's see, let me go. हामी धेरैजना त टिकटकमै छ नि त होइन। Let me show you step by step के गर्नुपर्छ भनेर है त। Let me just show you take step by step. अनि के छ यो भित्र के छ म त्यो पनि सबै एक्सप्लेन गर्छु because it's quite important होइन। तपाईँहरूले मेन अन्डरस्ट्यान्ड गर्नुपर्छ क्या है। एउटै लुगा सबैलाई ठिक हुँदैन नि त होइन, लाइक एउटै लुगा हामी सबैलाई ठिक हुँदैन, त्यही भएर you have different choices क्या होइन। तपाईँको आफ्नो बजेट, तपाईँको आफ्नो goal अनुसार जे चाहिँ हुन्छ नि ठिक लाग्छ, that's what you need to choose है।
Am I the only one? Am I
Again, like जुन कुनै चुज गरे पनि you will get enough support.
Okay.
Okay.
It's me, I'm a wife, I'm a mother, I'm a Christian.
Oh no, don't tell me I'm not logged in.
And I'm trying to make a lifestyle change, y'all. I'm trying to get healthy, but these prices are ridiculous.
Okay, log out भएछ टिकटकबाट।
Why does it cost so much to buy unprocessed food items?
Okay, never mind. TikTok login गरेर नबस्नु पर्यो।
And
Okay, let me just go and show you my website actually. That's what I'm trying to show you anyways. मेरो टिकटकको तपाईँले प्रोफाइलमा जानुभयो भने you will see that anyways है। God, यहाँ गर्मी भएर गाह्रो छ हो युकेमा। Oh God, who is this? Okay, let me show you here है त। यहाँ मेरो उसमा देखाउँछु। लग आउट भएछ कि मेरो पासवर्ड मैले अस्ति रिसेन्टली चेन्ज गरेको, so I don't want to be like checking it. मैले फेरि बिकन एआईको के अरे लिङ्क हालेको छु, किन भन्दा चाहिँ धेरै मान्छेहरूले इन्स्टाग्राम इन्स्टाग्राम भन्न थाले and Instagram for some reason मेरो लिङ्क भइरहेको थिएन है। नाउ बिकनमा जानुभयो भने तपाईँले के देख्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ मेरो यो चाहिँ वेबसाइट लिङ्क हो फर्स्ट वान होइन। सेकेन्ड वान चाहिँ मेरो कम्युनिटीको लिङ्क हो है। अझै मुनि स्क्रोल गर्नुभयो भने तपाईँको टिकटक, फेसबुक र इन्स्टाग्रामको लिङ्कहरू छ होइन। अब तपाईँले चाहिँ फर्स्टमा कहाँ जानु पर्यो भन्दा चाहिँ वेबसाइटमा जानु पर्यो हो। वेबसाइटमा जानु भयो भने चाहिँ यो पेज आउँछ क्या, which I'm gonna put it here so it'll be easy for you to see it है त। यसलाई भन्छ अप्टिमाइज है। अगेन मैले फ्रिडम मेसिन भने नि, why this is freedom machine भन्दा चाहिँ this is working for me 24/7। अघि मैले कसरी काम गर्छ भनेको थिएँ भन्दा चाहिँ you start creating content. तपाईँले कन्टेन्ट क्रिएसन गर्नुहुन्छ, कन्टेन्ट क्रिएसनबाट तपाईँले आफ्नो पसलमा मान्छेहरूलाई पठाउनुहुन्छ होइन, किनभने सामान त पसलमा छ नि त होइन। मेरो पसल के हो भन्दा चाहिँ this is my पसल है। मेरो पसलमा के गर्नुपर्छ भन्दा चाहिँ तपाईँलाई यहाँबाट चाहिँ फ्रीमा पिडिएफ पनि पाउनुहुन्छ क्या, डिटेल्सहरू मात्रै हेर्नको लागि तपाईँले किन्नु पर्दैन, you can get it for free है। अब तपाईँलाई डिटेल्सहरू हेर्नु मन छ भने you just need to go here अनि त्यसपछि yes get my free blueprint भन्नुभयो भने यहाँ चाहिँ thank you page आउँछ है। यो thank you page चाहिँ हाम्रो मल्टाइमिलियनियर कोच मिसेल ओनेलको हो क्या। उहाँले चाहिँ यो बिजनेसको बारेमा अझै अलिकति डिटेल्समा भन्नुभएको छ होइन। प्लस हुन्छ नि जसले चाहिँ पैसा कमाइरहेछ उनीहरूको टेस्टिमोनियल्सहरू पनि छ होइन। अनि त्यसपछि यहाँ अरू हुन्छ नि जसले पैसा कमाइरहेछ उनीहरूको यहाँ हुन्छ नि अरू यति पैसा कमाए यता यताउति सबै छ होइन। You can check it out. And त्यसपछि yes I am ready to have successful online business भनेर भन्नुभयो भने you are getting into this website. यो वेबसाइट मेरो डन फर you system हो क्या। मैले भने नि I didn't make this है। तर बेस्ट पार्ट भनेको चाहिँ हामीले एडिट गर्न मिल्छ क्या, आफ्नो पर्सनलाइज गर्नु मिल्छ क्या, कलर चेन्ज गर्नेदेखि लिएर टेक्स्ट चेन्ज गर्नेदेखि लिएर whatever you want do it you can do it. अब म चाहिँ त्यो टेक्निकल मान्छे नभएको भएर धेरै चाहिँ छैन मैले अनेस्टली भन्दा है। This is done for me है। यहाँ हाम्रो चाहिँ के प्रोग्रामहरू छ भन्दा चाहिँ अघि धेरैजनाले भने जस्तै हुन्छ नि 900 चाहिने हो भनेर प्लिज don't draw it, कसले ड्र गर्नुभयो? 900 भनेको चाहिँ हाई इन डिमान्ड होइन, लेगेसी बिल्डर प्रोग्राम हो है। लेगेसी बिल्डर प्रोग्राममा चाहिँ तपाईँले यो चारैवटा प्रडक्टहरू चाहिँ रिसेल गर्ने राइट्स पाउनुहुन्छ। प्लस त्यहाँ चाहिँ तपाईँले यो बिजनेसको बारेमा सबै ट्रेनिङहरू पाउनुहुन्छ। के हो यो डिजिटल मार्केटिङ बिजनेस होइन, तपाईँले मन्थली रिकरिङ इन्कमहरू कसरी बनाउने होइन, तपाईँले आफ्नै प्रडक्ट पछि गएर कसरी गर्ने है। प्लस तपाईँले चाहिँ विकली कल, हाम्रो त्यो अघिको मिसेल ओनेल छ नि, उहाँले चाहिँ विकली कल चाहिँ लेगेसी मेम्बर जसले चाहिँ 900मा जोइन गर्यो उहाँहरूलाई दिन्छ क्या है। So that's one of the भनौँ न होइन। अब सबैको बजेट 900 छ भन्ने हुँदैन, I completely understand होइन। होइन भने चाहिँ you can start from Digital Mastery है। डिजिटल मास्ट्री पनि एकदम राम्रो ट्रेनिङ हो, त्यहाँ पनि तपाईँले सबै कुराहरू पाउनुहुन्छ होइन। त्यसमा नपाउने के हो भन्दा चाहिँ तपाईँले यो चारैवटा सेल गर्न पाउँदैन, यो तिनवटा मात्र रिसेल गर्न पाउँछ। प्लस होइन तपाईँले चाहिँ लेगेसी कल भनेर पाउनुहुन्न क्या, त्यो दुईवटा कुरा पाउनुहुन्न, प्लस ट्रेनिङ पनि अलिकति कम पाउनुहुन्छ, but it's enough for you है। अर्को त्यति पनि छैन भने चाहिँ you can start from $300 होइन। $300मा कुन चाहिँ बिजनेस सुरु हुन्छ? इभन नेपालमै पनि होइन, 300 भनेको कति हुन्छ भन्दा चाहिँ 40,000 कति हुन्छ। 40,000मा तपाईँले बिजनेस सुरु गर्छु भन्नुभयो भने that's a joke हो किन भन्नु न है। म नेपाल जाने बेला क्या 20,000 30,000 खल्तीमा बोकेर जान्छु, किनेको केही हुँदैन, पैसा जान्छ है, पैसा त यत्तिकै पनि खर्च भइरहेको हुन्छ नि त होइन। Why not for you? यो स्किल सिक्नको लागि, आफूले आफूलाई बलियो पार्नको लागि किन इन्भेस्ट नगर्नु त होइन? That is my question क्या है। त्यही भएर तपाईँहरू चाहिँ हुन्छ नि ओहो यति धेरै, बट why, किन यो पैसा खर्च गरिराख्नु भएको छ होइन? त्यसको आउटकम है, त्यो आउटकम हेर्नु पर्यो अनि आफूले आफूलाई सोध्नु पर्यो, मैले यो पैसा अहिले खर्च गरिनँ आफूले आफूलाई सिक्नको लागि, बलियो पार्नको लागि भने मेरो भोलिको दिन कस्तो हुन्छ त होइन? वेयर एम I going होइन? त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ है। This is for 300, 300मा चाहिँ यो दुईवटा प्रडक्टहरू बेच्न सक्नुहुन्छ है। अनि त्यो पनि होइन भने चाहिँ लन्च प्याड छ $100को। लन्च प्याडमा चाहिँ म धेरै मान्छेलाई रेकमेन्ड गर्दिनँ अनेस्टली भन्दा है, तर if that's what you got, start from here होइन, स्टार्ट फ्रम here. Lunch प्याडबाट सुरु गर्नुभयो भने तपाईँले लन्च प्याड नै बेच्न पाउनुहुन्छ, प्लस ट्रेनिङ लिमिटेड छ, but you it's enough for you to get started होइन, बिजनेस सुरु गर्नको लागि पुग्छ है। यहाँ सबै डिटेल्सहरू छ कसरी चाहिँ तपाईँले done for you digital product, किन यो त अरूले बनाएको प्रडक्टहरू होइन, त्यस्तो अरूले बनाएको प्रडक्टमा 100% प्रफिट कसरी चाहिँ पाउन सक्नुहुन्छ, सबै डिटेल्सहरू छ यहाँ है। अलिकति टाइम लिएर हेर्नु होला होइन। तपाईँले यहाँ चाहिँ लाइसेन्स रिसेलर भएर त्यो हुन्छ नि, त्यो लाइसेन्स नै पाउनुहुन्छ, सर्टिफाइड नै पाउनुहुन्छ यो चारवटा प्रडक्टहरू बेच्नको लागि होइन। अब किन म्याटर गर्छ भन्दा चाहिँ अगेन अघि अरू अरू बिजनेसमा जस्तो तपाईँले मरिमरि काम गरेर आफूले जुन हुन्छ नि काम गरेको प्रफिट कसैलाई सेयर गर्नु पर्दैन, 100% आफ्नै ब्याङ्कमा राख्ने हो होइन। तपाईँले आफूले प्रडक्ट क्रिएट गर्नु परेन होइन। अब अरू त्यो फिजिकल प्रडक्ट जस्तो हुन्छ नि कम्पनीसँग डिल गर्नु परेन, प्याकेजिङ पोस्टिङ केही गर्नु परेन होइन। अरू त्यो हुन्छ नि लाइक 2 घन्टा क्या, दिनको 2-3 घन्टा मात्रै दिन सक्नुभयो भने पनि you can run this business है। अब तपाईँ बिजी प्यारेन्ट्स होस् कि 9 to 5 काम गर्ने होस् कि रेस्टुरेन्टमा काम गर्ने होस् कि स्टे एट होम मम होस् कि, really doesn't matter, anyone can do it है। प्लस यो बिजनेस यो प्रोग्राममा चाहिँ सबैलाई हुन्छ नि एकदम इजी अन्डरस्ट्यान्डेबल हुने गरी चाहिँ स्टेप बाई स्टेप सबै ट्रेनिङहरू छ क्या है। अब कतिजनाले भन्नु होला मलाई त इङ्ग्लिस आउँदैन, I'll show you what to do if you don't know English as well है। त्यो that's not gonna be an option के अरे एन्सर है त। So check it.
नहीं किया तो 100 टका बॉर्डर गुम हो गया।
को बोल्दै हुनुहुन्छ एकछिन बोलिदिनु होला है। ओके, यो टेस्टिमोनियल्सहरू छ नि त होइन, यो टेस्टिमोनियल्सहरू पनि please check it out, because कति मान्छे चाहिँ ओहो हामी त 40 काटिसकेका मान्छे सक्दैन यो बिजनेस गर्नु भन्ने हुन्छ। 55 वर्षको बुढी, 55 वर्षको बुढीले नि झन्डै झन्डै 1 मिलियन कमाउनु लागिसक्यो, $700,000 US 15-16 महिनामा कमाएको यसले हो। यो यिनीहरू काम गरेर होइन बिजनेस गरेर साइडमा बिजनेस गर्नेहरू। यो डारल हाना 3 महिनासम्म इम्प्लोइ अफ the month है हुन्छ नि, अब धेरै राम्रो काम गर्नेहरूलाई चाहिँ हुन्छ नि इम्प्लोइ अफ the दादा एकछिन के भन्नुहुन्छ, प्रडक्ट के हो? I will explain to you again. Product चाहिँ डिजिटल प्रडक्ट हो क्या है। एनिवेज, यो जुन डेरल भन्ने केटा छ नि, employee of the month for 3 months back to back employee of the month भएर फोर्थ मन्थमा चाहिँ यसलाई रिडन्डेन्ट बनाइदिएछ क्या। उसको जुन रोल थियो नि त्यो रोल नै हटाइदियो, काम छैन। काम नभएपछि यो होइन, अब विदेशमा बस्नेहरूलाई थाहा होला, काम भएन भने हाम्रो केही पनि छैन क्या है। काम छैन भने we can't survive. यो अमेरिका नै हो, तर काम नभएपछि बाटोमा मागेर खाने भएको थियो क्या है। त्यस्तो भएको मान्छेले यो बिजनेस सुरु गरेर अहिले यसले यति धेरै पैसा कमाइरहेछ होइन। सो why not अस होइन। यो केटी साउथ अफ्रिकाको, अफ्रिकामा बसेर डलर कमाउँदैछ, लाइक हाम्रो निता सिस होइन, नेपालमा बसेर डलर कमाउँदैछ। It's like you just have to get started है। अब मेरो स्टोरी छ यहाँ, मैले के के गरिसकेँ अघि मैले तपाईँहरूलाई भनिसकेँ, त्यही कुरा छ यहाँ रिपिट। म खासै आफ्नो स्टोरी कहिले केही नै लुकाउँदिनँ होइन। So have a read through. मैले यो ब्लु प्रिन्ट पाउनुभन्दा अगाडि कति धेरै पैसा कुन कुन प्रोग्राममा खर्च गरेर पनि I was not like having that freedom क्या होइन, पिस भएको थिएन क्या, शान्ति भएको थिएन क्या है। फाइनली I found this है।
अगेन लाइक you know यो बिजनेसको लागि like you don't need any expertise है। अब कतिजना आमाहरू हुनुहुन्छ क्या है, कतिजनाले दिदी म पनि बिजनेस गर्छु भन्नुहुन्छ, ओके let's go भन्यो भने मेरो त सानो बच्चा छ म त भ्याउँदिनँ भन्नुहुन्छ। It's all about your brain honestly होइन। टाइम म्यानेज गर्न जान्नु पऱ्यो क्या, सिक्नु पऱ्यो, and you can do it होइन। चाहिन्छ भने I can help you as well है। यिनीहरू दुईवटा तिनवटा सानसानो बच्चाहरू भएर यो बिजनेस गर्नेहरू। यो केटी खासमा स्टाफ नर्स म जस्तै हो, उसले चाहिँ काम छोडेर बच्चा हेर्ने र बिजनेस गर्ने। She is making very good money. यो आर्मीको बुढी है, आर्मी भनेपछि अब 6 महिनाको एकचोटि घरमा आउँछ, एक्लैले तिनवटा बच्चाहरू, तिनवटामा दुईवटा चाहिँ हुन्छ नि स्पेसल निड भएको है, लाइक अटिजम जस्तै क्या होइन, धेरै हेर्नुपर्ने त्यस्तो बच्चाहरू हेरेर यसले धेरै पैसा कमाइरहेको छ। यो निकोल भन्ने सिरियसली यसले दिनको 18 घन्टा काम गर्थे, दुईवटा फुल टाइम काम गर्थे दिनको है, सिङ्गल मम हो, बुढा थिएन होइन। त्यही एकदम स्ट्रगल गर्दा गर्दा यो बिजनेस भेटाए, now she is making really good money है। त्यही भएर like take some time है। यो हुन्छ नि यो ब्लु प्रिन्ट के रहेछ त होइन, कसरी तपाईँलाई हेल्प हुनसक्छ, प्लिज चेक it out है। यो सबै चेक गर्नु होला होइन, तपाईँले यहाँबाट के एक्सपेक्ट गर्ने, यो कसको लागि हो कसको लागि होइन। अब यो सबै गर्न थाल्यो भने यसैले 1 घन्टा जान्छ। Again just want to show this amazing lady होइन, मेरी 60+ इयर्सको केटीले यति धेरै पैसा कमाइरहेछ है। Like किन we have every one क्या। एउटा ब्रदरले यो केटीहरूको लागि मात्रै हो भनेर भन्नुहुन्थ्यो, अफकोर्स not, केटी केटा बुढा बुढी सबैको लागि हो क्या है। And so like there's no like कुनै पनि के भन्छ, एज लङ एज यदि तपाईँहरू विदेशमा हुनुहुन्छ भने होइन, तपाईँको कन्ट्र्याक्टले दिन्छ भने anyone can do this business है। यदि विदेशमा हुनुहुन्छ भने you need to be 18+ for the business होइन। त्यो बिजनेस पछि पैसा मजाले कमाउनु भयो भने रेजिस्टर गर्नु पर्यो होइन, त्यस्तो हुन्छ नि त्यो अब के भन्छ लिगल रिक्वायरमेन्ट हो है। Otherwise anyone can do this business from anywhere होइन, संसारको जुनसुकै कुनामा पनि यो बिजनेस गर्न मिल्छ है। अगेन यहाँ इन्फर्मेसन छ, मार्केट रिसेल राइट्स प्रडक्टहरू अरू बिजनेस भन्दा चाहिँ किन होइन, किन राम्रो छ भनेर छ है। अब again like if you go for $900 you have these products होइन। यो सबै चारवटा तपाईँले चाहिँ सोर्सेस इन्कम सोर्सेसहरू पाउन सक्नुहुन्छ होइन। यदि होइन चारवटा भन्यो भने चाहिँ you can start from 600 यहाँबाट गर्न सक्नुहुन्छ होइन, 300 यहाँबाट गर्न सक्नुहुन्छ, 100 यहाँबाट गर्न सक्नुहुन्छ है। यहाँ अब अरू सबै डिटेल्सहरू छ, I will let you check it yourself होइन, टाइम लिएर उ गर्नु होला। एउटा कुरा चाहिँ म के भन्छु भने होइन, धेरै मान्छेहरू चाहिँ कन्फ्युज हुन्छ कि तपाईँले $900 भन्नुहुन्थ्यो, अहिले त यहाँ पाउन्डमा आयो भन्नेहरू पनि धेरै हुनुहुन्छ, which I want cover it है। यहाँ चाहिँ तपाईँले पेपालमा तिर्नुभयो भने चाहिँ 900, okay, with PayPal is 900। यदि तपाईँले कार्ड पेमेन्ट गर्नुभयो भने होइन, कार्ड पेमेन्ट चाहिँ पाउन्डमा हुन्छ। किन पाउन्डमा हुन्छ भन्दा चाहिँ we have different payment gateways है। अब नेपालमा हुनुहुन्छ भने त पेमेन्ट गेटवे नै छैन, so it will be bank to bank transfer है। ब्याङ्क टु ब्याङ्क ट्रान्सफर किन गर्न मिल्छ भन्दा because you get 100% profit होइन। अब एफिलिएट मार्केटिङ भए चाहिँ प्रफिट सेयर हुने भएको भएर they are not gonna do that headache है। उनीहरू चाहिँ त्यो हुन्छ नि पेमेन्ट गेटवे छ भने you can do it, otherwise you can't, most of the like affiliate products है। Whereas here 100% profit पाउने भएको भएर like company doesn't bother as long as तपाईँले पैसा पाउनुभयो भने that's all it matters है। त्यही भएर यो बिजनेस चाहिँ तपाईँले नेपालमै बसेर पनि गर्नु मिल्छ, which is like I didn't know that है। लास्ट इयर कतिजना नेपालको मान्छेले म पनि गर्छु दिदी भन्यो भने म सिधै भन्थेँ आम सो सरी नेपालबाट हुँदैन भन्थेँ है। पछि चाहिँ मेरो मेन्टरसँग कुरा गर्दा like it's 100%, why not, bank to bank transfer गर्दा हुन्छ भन्यो। And I was like yeah that makes sense होइन। म नेपालमा छैन नि त, म युकेमा छु, तर मैले नेपालमा त पैसा पठाइरहेको छु सधैँ। कसरी पठाउँछु भन्दा चाहिँ there are lots of third parties. अहिले त रेमिटली वर्ल्ड रे रेमिटली रे के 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 हो, लाइक तपाईँले त्यो एप डाउनलोड गर्नुभयो भने लाइक विदिन एन आवर पैसा तपाईँको नेपालकै ब्याङ्कमा सिधै जान्छ भनेपछि even if you're in Nepal you can do business with the international clients होइन। नेपालमै भयो भने पनि त्यो ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नु मिल्छ है। That's what it is है। अगेन पेमेन्ट गेटवेको कुरा गर्दै थिएँ मैले, यो देख्नुभयो नि स्क्वायर है। यो स्क्वायर भन्ने चाहिँ PayPal, Stripe, Square, Wise different payment गेटवेहरू हुन्छ है। पेपाल, स्ट्राइप, वाइजमा चाहिँ तपाईँले करेन्सी चेन्ज गर्न मिल्छ क्या, तपाईँ जहाँसुकै बसेर पनि डलर भनेर त्यो करेन्सी चेन्ज गर्न दिन्छ। अनफोर्चुनेटली यो स्क्वायरमा चाहिँ त्यस्तो छैन क्या, त्यो चाहिँ तपाईँ जुन देशमा बस्नुभयो त्यही देशको करेन्सी हुन्छ है। अब करेन्सी त अप एन्ड डाउन भइरहेको छ होइन, अलिअलि चेन्ज भइरहेको छ। अब मैले यो सेटअप गरेको धेरै भइसक्यो क्या है। अब इनकेस तपाईँले कार्ड पेमेन्ट गर्न लाग्नु भएको छ र करेन्सी डिफरेन्स हाई छ भने don't panic, just send me message होइन। अहिलेको करेन्सी रेट अनुसार यति रहेछ है भन्नुभयो भने I will just make a new link. Again this is my business, I can do whatever I need होइन। I can just create a new link and send it to you है। प्लस तपाईँले चाहिँ होइन म कार्डबाट पेमेन्ट होइन ब्याङ्कमै सिधै पठाउँछु हुन्न भन्नुभयो भने I'm happy with that too है, त्यस्तो गर्न सक्नुहुन्छ है। जस्ट त्यो लाइक कभर it, किनभने धेरै मान्छेहरू चाहिँ के तपाईँले डलर भन्नुभएको अहिले त हुन्छ नि पाउन्ड आयो भनेर कन्फ्युज हुनेहरू हुनुहुन्छ, त्यही भएर I just wanted to show you है।
Same thing here. यदि तपाईँले त्यो अरूमा गर्ने भयो भने पनि same thing, same thing, like same here. अब यहाँ कार्ड पेमेन्ट गर्नुभयो भने it will be in a pound है, just to let you know, किनभने धेरैजना चाहिँ कन्फ्युज हुन्छ क्या है। So I don't want you to get confuse होइन। कन्फ्युज भयो भने it's not good sign नि त है। अर्को कुरा चाहिँ के भने चाहिँ तपाईँले जुनसुकै प्रोग्राममा जोइन गर्नुभयो भने there is $39 होइन वेबसाइट फी। अब तपाईँले अहिले होइन जोइन गर्नुभयो भने like if you go with Digital Mastery or Legacy Builder program, यो $39 website fee is a bonus from my side है। I'll give you that bonus होइन। सधैँ दिन्न म, टाइम टाइममा दिइरहेको हुन्छु, it might be your lucky day है। So that's what it is होइन। अब डिजिटल ग्रोथ कम्युनिटी पनि देखाइहाल्छ है त। सरी, के छ मेसेजमा? मसँग त लगानी गर्न पैसा छैन, के गर्ने होला? त्यही भएर बिजनेस गर्नु पर्यो ल। Like I take questions in a minute है त ब्रदर, हँसाउनु भयो। Okay, let me show you digital growth community as well. Okay, this is my community guys है। यो कम्युनिटीमा चाहिँ अहिले चाहिँ फ्री एक्सेस छ, तर मैले चाहिँ यो community I might change it to a paid one at some point, I don't know when, I might है। So join it now. यदि जोइन गर्नु मन छ भने लिटरली मलाई मेसेज पठाउनुहोस् होइन। होइन, बिकनमा त्यो सेकेन्ड लिङ्क मैले देखाएको थिएँ, that is to join the group. Only interested people, जसलाई चाहिँ यो बिजनेस गर्न मन छ, सिक्न मन छ, उहाँहरूले मात्र है। नभए नजोइन, जोइन नगर्नुहोस् है, किनभने I don't need all the members who are not interested. जसलाई चाहिँ इन्ट्रेस्ट छ नि उहाँहरूले चाहिँ जोइन गर्ने हो। त्यो जोइन गर्नको लागि again where you have to go भन्दा चाहिँ मेरो बिकन लिङ्कमा जानुभयो भने यो जुन सेकेन्ड लिङ्क छ नि, सेकेन्ड, यो चाहिँ मेरो डिजिटल एसेलरेटर कम्युनिटी छ, त्यहाँबाट तपाईँले जोइन गर्नु सक्नुहुन्छ। यहाँ तपाईँले चाहिँ ट्रेनिङहरू पाउन सक्नुहुन्छ होइन। कतिजना चाहिँ अलिकति इङ्ग्लिस कम छ भन्नेहरूलाई मैले स्पेसल फोल्डर नै छ, नेपाली कम्युनिटी, नेपाली ल्याङ्ग्वेजमै सबै ट्रेनिङहरू दिन्छु त्यहाँ होइन। And these are like in English होइन, अब नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, सो it's a cocktail है। एन्ड अगेन लाइक यदि तपाईँहरूलाई चाहिँ नेपालीमा यसको बारेमा ट्रेनिङ दिनुहोस् भन्नुभयो भने I'm here, like I'll do that है। So join this community if you haven't होइन। यो चाहिँ मेरो आफ्नो कम्युनिटी हो, मेरो आफ्नो हुन्छ नि हाम्रो नेपाली कम्युनिटी, आफ्नो मलाई चिन्ने मान्छे जसलाई चाहिँ यो बिजनेस गर्नु मन छ मसँग कनेक्ट भएर उहाँहरूको लागि है। तपाईँले जब बिजनेस सुरु गर्नुहुन्छ होइन, तपाईँले जब बिजनेस सुरु गर्नुहुन्छ यदि लेगेसी बिल्डरबाट भने चाहिँ you have a community of digital growth community है। यो कम्युनिटीमा चाहिँ तपाईँले चाहिँ एक्सेस पाउनुहुन्छ होइन। Again like Michelle O'Neil is one of the best coach भन्दा नि हुन्छ, सी is amazing होइन। अगेन सी ग्रानी हो क्या, त्यस्तो यङ मान्छे पनि होइन क्या है। उसको कति छवटा ग्रान्ड किड्स हो, छ होइन, पाँचवटा ग्रान्ड किड्स, छवटा बच्चाहरू छ है। Like she is one of the best coach होइन, उहाँ एकदम राम्रो हुन्छ। यहाँ हेर्नुभयो भने तपाईँले विन सेक्सनमा जानुभयो भने again like people are making tons of money. Where are we? 18 months, 18 महिनामा $400,000 US कमाएको जेसिका कक्स, युकेको, सरी युएसएमै बस्छ होइन, एकदम सानो घरमा बसेर she is making tons of money है। अब यसो हेऱ्यो भने लाइक 1K day होइन, एक दिनमा 1,000। मैले पनि पोस्ट गर्नुपर्ने थियो, मैले गरेँ जस्तो लाग्यो, I don't know, I'm quite behind है। हुन्छ नि लाइक स्लिपिङ मनी होइन, सुत्नु अगाडि पैसा कमायो होइन। लाइक किन लाइक यहाँ चाहिँ अब ओभियसली पैसा मात्र होइन, everything whatever you make, like 900 टिङ होइन, $900 कमायो है। Like you see everywhere कि यहाँ चाहिँ लाइक it's lovely community, एकअर्कालाई सपोर्ट गर्छौँ हामी होइन। 4200 week as a SAM, SAM भनेको स्टे एट होम मम होइन, घरमै बसेर उसले चाहिँ 4200 कमाएको होइन। लाइक यो पेजेस एन्ड पेजेस छ क्या है, लाइक दिन बित्छ। क्लासरुममा देखाएँ भने मैले these are all the trainings. तपाईँले लेगेसी बिल्डरमा जोइन गर्नुहोस् कि होइन, लन्च प्याडमा जोइन गर्नुहोस् कि, you get access to all of it है। बेस्ट पार्ट भनेको चाहिँ तपाईँले चाहिँ होइन यो हुन्छ नि, यहाँ चाहिँ तपाईँले लाइभ कोचिङहरू पाउनुहुन्छ क्या। यो सबै कोचिङ दिनुपर्छ भन्ने छैन, कुनै कुनै आफूलाई जुन आफू जुन स्टेजमा हुनुहुन्छ त्यो स्टेज अनुसार तपाईँलाई जुन ट्रेनिङ चाहिन्छ त्यो एटेन्ड गर्ने क्या है। So you get all the support, you get all the training. Just only thing तपाईँले के गर्नु पर्यो भन्दा चाहिँ you need to be get going, you need to get started, that's what you need है। Again one more time recap होइन, लेगेसी बिल्डर प्रोग्राम यदि तपाईँले जोइन गर्नुभयो भने के पाउनुहुन्छ भन्दा चाहिँ 100% प्रफिट पाउनुहुन्छ होइन, चारवटा रिसेल राइट्स लिएर भनेपछि like one of the best, किनभने एउटा कस्टमर पाउनुभयो तपाईँको इन्भेस्टमेन्ट ब्याक, आफ्टर that जति पैसा कमाउनुहुन्छ that's all your pure profit है। सेकेन्ड कुरा भनेको चाहिँ तपाईँ टेक्निकल मान्छे होइन म जस्तै भन्यो भने पनि तपाईँलाई 90% done for you system दिन्छ होइन। यदि त्यो 90%, 95 भन्छु म, 5%मा प्रब्लम भयो भने पनि होइन, अब मैले नेपाली क्लाइन्टको लागि मात्रै भनेर हाम्रो एउटा ब्रदर हुनुहुन्छ फनल डिजाइनर, उहाँले अलिकति चार्ज लिएर कम्प्लिट गरिदिन सक्नुहुन्छ होइन। म आफै गर्छु भन्नुभयो भने त्यहाँ ट्रेनिङ स्टेप बाई स्टेप छ। बेस्ट पार्ट हिजो निता सिसले होइन मलाई नेपालीमा ट्रेनिङहरू बनाइदिनु न दिदी भनेको भएर I am doing that in Nepalese as well. So you should not have excuse like मलाई आउँदैन भन्ने एक्सक्युज नहुनुपर्छ अब, because I'm gonna change it. Like यदि इङ्ग्लिस प्रब्लम हो भने चाहिँ that will be gone है। यहाँ चाहिँ अब हुन्छ नि विकली कोचिङ मैले क्यालेन्डरमा देखाएँ होइन, like you get lots of things. 2 घन्टा, दिनको 2 घन्टामा आफ्नो वर्क कसरी म्यानेज गर्ने त त्यो स्ट्राटेजी सिक्नुहुन्छ, इमेल लिस्टहरू बिल्ड गर्नुहुन्छ होइन, लाइक हुन्छ नि तपाईँको फेसलेस ब्रान्ड कसरी बनाउने, यदि तपाईँलाई लाज लाग्छ अनुहार देखाउनुलाई भने होइन त्यो सिक्नुहुन्छ है। अनि again like one time investment, seriously that's crazy क्या, one time investment, life long access, तपाईँको 4वटा प्रोग्राम, कम्युनिटी, कोचिङ, एभ्रिथिङ है। अनि प्लस पछि गएर चाहिँ आफ्नै प्रडक्टहरू बनाउँछु भन्दा पनि you will learn that from here है। अनि हुन्छ नि लाइक यहाँ चाहिँ कोचिङ तपाईँले मिसेलले मात्र दिने होइन, अरू जतिजनाले धेरै धेरै पैसा कमाइरहेको छ उहाँहरूले चाहिँ तपाईँलाई हुन्छ नि उनीहरूको प्रुभन स्ट्राटेजी क्या, कुन चाहिँ स्ट्राटेजी युज गरिरहेको छ। अहिले मार्केट भनेर त चेन्ज भइरहेको छ नि त होइन, स्पेसली डिजिटल वर्ल्ड, नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, नयाँ नयाँ कुरा चेन्ज भइरहेको हुन्छ, you get everything right on the time क्या है। So that's what it is है। अब रियल टक गरौँ न त होइन। रियल टक के हो भन्दा चाहिँ मलाई त लाज लाग्छ भन्नेहरू धेरै हुनुहुन्छ नि त होइन, गर्नु त मन छ, म त तपाईँ जस्तो बोल्न सक्दिनँ है, तपाईँ कस्तो कन्फिडेन्टली बोल्नुहुन्छ भन्नेहरू हुन्छ। सिरियसली मैले यो बिजनेस सुरु गर्नुभन्दा अगाडि I was very shy, म एकदम लजालु टाइपको मान्छे थिएँ भनौँ न। अनि मलाई लाज लाग्दैन because I know I'm doing and I know I need to help so many people. म लजाएर बसेँ भने कसले हेल्प गर्छ त होइन। त्यो लाज भन्ने कुरा सबै दिमागमा हुँदो रहेछ क्या, हामीले आफूले पकाइरहेको हुँदो रहेछ क्या है, त्यसलाई निकाल्नु पर्यो क्या है। त्यो लाज एक दिनमा हट्दैन, तर तपाईँले म आफ्नो स्किल, आफ्नो त्यो हुन्छ नि बानी व्यवहारसँग काम गर्छु भन्यो भने you can do it है। Again I'm gonna support you होइन, हाम्रो कम्युनिटी हुनुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ होइन। अगेन त्यस्तो लाज लागिरहेछ भने एकैचोटि आउट हुनु पर्दैन, तपाईँले फेसलेस कन्टेन्टहरूबाट सुरु गर्नु सक्नुहुन्छ है। I'm not techie, again that's not question, तपाईँलाई त्यस्तो टेक्निकल कुराहरू आउनु पर्दैन, बेसिक कम्प्युटर स्किल हुन्छ नि, computer turn on turn off, copy paste गरेर तपाईँले हुन्छ नि त्यो इन्स्ट्रक्सन फलो गर्न सक्नुभयो भने you can do this business है। अब तपाईँसँग धेरै टाइम छैन भने that's not gonna be an excuse as well है, किनभने मसँग जिरो एक्सपिरियन्स थियो, जिरो नलेज थियो, I did it होइन। थोरैबाट सुरु गर्न सक्नुहुन्छ if you really want होइन। मैले चारवटा प्रडक्टहरू देखाएँ होइन, त्यो चारवटाबाट you can pick anything, like anything होइन। ओभियसली तपाईँले जुन प्रडक्ट छान्नुहुन्छ त्यो अनुसार तपाईँको त्यो एडभान्टेजहरू छ होइन। सो डिपेन्डिङ अन your goal होइन, तपाईँको गोल के हो त होइन, तपाईँको हुन्छ नि दिनको अप टु 900 कमाउनु छ कि होइन 100 कमाउनु छ, it's up to you होइन। You can get started, पछि अपग्रेड गर्न मिल्छ नमिल्ने होइन होइन। So you can get upgraded later on as well है। अगेन मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँ एक्लै हुनुहुन्न क्या यो बिजनेसको लागि you know. If you start with me, I'll be there with you होइन, तपाईँ सँगसँगै हिँड्नको लागि म यहाँ हुनेछु है। हाम्रो कम्युनिटी छ है। अगेन यो चाहिँ हुन्छ नि अब रियल मान्छेहरूको लागि हो है। अगेन फास्ट एक्सन बोनस भनौँ न है। वेबसाइट फी, डिजिटल मास्टरी र लेगेसी बिल्डर प्रोग्रामको लागि मैले तिर्दिनेछु है। प्लस यो चाहिँ म दिन्न धेरैलाई, I'm gonna give it you 60 minute one on one strategy call. त्यसको लागि मैले आफ्नै कोचिङ गर्दा $200 चार्ज गर्थेँ भने अहिले जुन त्यो कम्युनिटी देखाएको छु नि मैले होइन, I'm gonna add that one as well because so many people want one on one call होइन, त्यो टाइम लाग्छ नि त होइन। हो त्यो चाहिँ यदि तपाईँले अहिले जोइन गर्नुभयो भने you get it for free है, you get it for free है। त्यही भएर साँच्चै नै तपाईँलाई हुन्छ नि लाइफमा सक्सेस पाउने हो भने चाहिँ this is your shortcut, clarity पाउनको लागि, कन्फिडेन्स पाउनको लागि, पैसा कमाउनको लागि होइन, this is a shortcut for you है। हाम्रो त्यो जुन फ्रिडम लाइफ छ नि, we can build it together. Having saying that, what I don't want you to have in your mind is this is not overnight business होइन, यो ओभरनाइट बिजनेस होइन, it will take time. तपाईँलाई यो स्किल सिक्नको लागि होइन, त्यो कन्फिडेन्स बिल्ड गर्नको लागि अलिकति टाइम लाग्छ। कसैलाई छिटो टाइम लाग्छ भने कसैलाई अलि हुन्छ नि के कसैलाई धेरै टाइम लाग्छ भने कसैलाई थोरै टाइम लाग्छ होइन। It really doesn't matter के है। अब कसैको प्रिभियस ब्याकग्राउन्डहरू होला होइन, कसैलाई चाहिँ हुन्छ नि अब यत्तिकै कोही चाहिँ नेचुरली क्यामरामा बोल्न सक्नेहरू होला होइन, कसैलाई चाहिँ एउटै कुरा चाहिँ तिन चारचोटि रिपिट गरेर गर्नुपर्ने होला। It really doesn't matter, really really doesn't matter होइन। As long as you don't give up, तपाईँले गिभ अप गर्नु भएन भने होइन you will get it है। अब अर्को एउटा कुरा मैले यहाँ के भनेन भने चाहिँ होइन, जुन मेरो त्यो वेबसाइट छ नि makemoneywithkamala.com है, यो makemoneywithkamala.com यो छ नि, यसलाई भन्छ डोमेन होइन? यो एड गर्न थाहा यो इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। योलाई भन्छ डोमेन। यो डोमेन के हो भन्दा चाहिँ अघि मैले मेरो पसल देखाएँ नि त, लाइक वेबसाइट होइन, चारवटा प्रडक्ट, प्रडक्टको डिटेल्स, टेस्टिमोनियल सबै कुरा छ नि त होइन। कसैलाई यो बिजनेस गर्नु मन छ भने they can check out everything. If they are happy they buy it, if they don't happy it's fine होइन, रिजेक्सन फ्री बिजनेस। तर तपाईँको नि त्यस्तो एउटा एड्रेसको लागि एड्रेस त चाहियो नि त, त्यो रात सामान थाक्ने ठाउँ, सामान राख्ने ठाउँ त चाहियो नि त, एड्रेस त चाहियो नि त होइन। यसलाई भन्छ डोमेन नेम है। यो डोमेन नेम चाहिँ तपाईँले चाहिँ गोड्याडी भन्ने ठाउँमा किन्न जान सक्नुहुन्छ and there other places as well है। त्यहाँ गोड्याडीमा, मैले चाहिँ गोड्याडीमा किनेको हो, हाम्रो त्यो लेगेसी बिल्डर प्रोग्रामभित्र ट्रेनिङ पनि गोड्याडीकै छ होइन, नेमचिप भन्ने पनि छ होइन। त्यहाँबाट चाहिँ तपाईँले किन्नुभयो भने होइन, लाइक हिजो मैले त्यो ट्रेनिङ गर्दै थिएँ होइन, गर्दा चाहिँ it was about $25 or 20, like exactly just 30 pound जति भनौँ न, एभ्रिथिङ प्रोफेसनल इमेल प्लस डोमेनको लागि है, त्यति लागेको थियो। त्यो चाहिँ एक्स्ट्रा खर्च हो तपाईँको होइन, त्यो चाहिँ मन्थली होइन क्या, इयरली हो। त्यो एड्रेस त त्यो रेन्ट गर्नु पऱ्यो नि त होइन, त्यो मन्थली 20-40 हजार तिर्नु परेन, त्यति एकचोटि तिर्नु भयो भने तपाईँको त्यो 1 इयरको लागि भयो क्या। तपाईँले 3 वर्षको लागि किन्न सक्नुहुन्छ, 5 वर्षको लागि किन्न सक्नुहुन्छ, like it's up to you होइन। म चाहिँ नर्मली 1 इयरको लागि किन्छु, then I renew every year. त्यति खर्च हो। त्यति खर्च भएपछि तपाईँको you don't have any monthly recurring expenses है। त्यही हो। I hope that make sense. Let's take the questions now. Any questions? Questions please. Main कुरा चाहिँ सबैजना क्यामेरा चाहिँ अन गरिदिउँ त लु, टक्क हेरौँ सबैजनालाई। एक्लै बर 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 मलाई हान्थ्यो कि त्यो लाइभ गरेको मतलब।
नमस्कार।
Hello hello Urmila, camera on गर्नु न। Let's see. We all Nepalese, हामी सबैजना नेपालीहरू हो के, कस्तो लजाउनु भएको। कमन, बिजनेस ओनर भनेपछि त यसो हुनु पर्यो नि होइन। Thank you, Chandra brother. Namaste. That's more like it. Prakash Tharu, thank you so much for turning the camera on. It takes अलिकति चाहिन्छ क्या। I know it's uncomfortable होइन, तर लाइफमा हामी कम्फोर्ट जोनमा बस्यो भने there is no growth. Okay, growth कहिले आउँछ भन्दा चाहिँ आफूले आफूलाई कम्फोर्ट जोनबाट जब निकाल्छौँ नि, then you grow. Yeah. So Ramesh, Naveen,
Hi. Hello everyone. नमस्ते सबैजनालाई।
Ramesh Pandey, I'm in duty right now. I'm not. Oh, that's okay, brother. I understand. यदि ड्युटी हुनुहुन्छ भने you're forgiven. आजलाई चाहिँ माफी है त। तर क्वेसन छ भने चाहिँ कमेन्टमा लेख्नुहोस् न है, कमेन्टमा लेख्नुहोस् and I'll answer it for you. Okay, any questions?
मैले चाहिँ यहाँ इन्भाइट गरेको दुईजना दाजुभाइ हुनुहुन्छ होइन, हाम्रो चाहिँ एमएस ब्रदर र अनि हाम्रो मेरो भाइ यहाँ लक्ष्य भाइ हुनुहुन्छ। भाइ हजुरहरूलाई चाहिँ केही क्वेसन छ भने फिल फ्री टु आस्क है, एकदमै मजाले सोध्नु भयो हुन्छ। हाम्रो सिसलाई फेरि घरिघरि भेटिँदैन नि, सोध्न मन लाग्यो भने सी सो बिजी होइन, त्यही भएर We have to say,
To be business भनेपछि बिजी त हुनु पर्यो नि, बिजिनेस। मलाई त्यो हाम्रो सुजन एउटा त्यो कन्टेन्ट बनाएको थियो, I love it क्या, बिजिनेस।
हजुर।
हामी सबैजना बिजी छौँ क्या, बिजी कसरी हुने that's your decision होइन। आफ्नो लाइफ बिल्ड गरेर पैसा कमाएर आफ्नो बोस आफै बन्नको लागि बिजी हुने कि होइन, यत्तिकै त्यो सोसियल मिडिया स्क्रोल गरेर केही पनि नगरिकन बिजी हुने, that's your choice नि त होइन।
हजुर।
So any questions, like get going.
एकदम।
Prakashji, केही क्वेसन छ? I'm willing to do this business, but I will be in touch with you, sister. Absolutely, brother. Are you in my Instagram? मेरो Instagram, Facebook मा है कनेक्ट हुनु होला। टिकटक चाहिँ अलिकति पेनफुल छ क्या, किन भन्दा चाहिँ टिकटकमा चाहिँ मेसेज पठाएको, like I'm not even kidding, म तपाईँलाई मेसेज देखाउँछु है, हन्ड्रेड्स क्या, हन्ड्रेड्स। सबैजनाले मैले लिङ्क पठाएको थिएँ क्या, तर क्लिकेबल लिङ्क हुँदैन नि त। क्लिकेबल लिङ्क नभएपछि चाहिँ के हुँदो रहेछ भने त्यो don't like you know I think it's confusing. I added you in Instagram.
टिकटकमा चाहिँ एक्चुली त्यही कमेन्ट सेक्सनमा र अनि इनबक्समा पठाएको लिङ्कहरू ओपन रहेछ।
It is so painful क्या, किन रेजिस्टर नै भएन भनेर भन्नुभएको छ अन्जुले, कतिजनाले सेन्ड मी डिटेल्स रे।
गाह्रो।
Oh my God, it's too late now. Anyways, but never mind, they can have the replay. यहाँ जानुभयो भने like these are all the people, हजारौँ होला क्या, हजारौँ मेसेज खोज्नेहरू है। मैले कतिलाई पठाएँ त होइन, like no people are here. Why? Because clickable link छैन क्या। If it was Instagram or Facebook, life could have been different.
Question आयो।
That's a really good question. Thank you so much for asking. मैले पनि फर्स्टमा यो कुरा देखेपछि विश्वासै गरेको थिएन कि I was like, this is a scam.
सही हो, सही हो।
मैले जोक गरेँ होइन, सिरियसली भनेको। फर्स्टमा चाहिँ मैले यो स्क्याम होला, 100% प्रफिट त कसले दिन्छ त, बिजनेस भनेपछि पैसाको लागि नै हो होइन, भनेपछि what company चाहिँ के पाउँछ भन्ने मैले पनि त्यो क्वेसन चाहिँ सोधेको थिएँ कि है। मैले 100% पाउँछु भने होइन, कम्पनीले के पाउँछ भन्दा त्यो $39को जुन वेबसाइट फी छ नि होइन, त्यो वेबसाइट फी चाहिँ कम्पनीले पाउँछ कि है। I know $39 sound small, थोरै जस्तो छ, तर लुक एट the people, कति मान्छेले जोइन गरे त होइन, because they get 100% profit, धेरै मान्छेले चाहिँ बिजनेस यो जोइन गरे है। मैले डिसेम्बर 2023 भनेपछि डिसेम्बरदेखि अहिलेसम्म कति डेढ वर्ष भयो, 24, डेढ वर्ष जति भयो। डेढ वर्षमा 43,000 मान्छेले यो बिजनेस सुरु गरे है। यो बिजनेस सुरु गरिसकेपछि बिजनेसको लागि टुल्सहरू हुन्छ, लाइक सिस्टममा आयो मेरो प्लेटफर्म होइन, त्यस्तो त सबैले बनाउँछ होइन। अब त्यस्तो चाहिँ अब मेन त धेरैले जसले चाहिँ जसकोबाट बिजनेस सुरु गर्यो उसकैबाट लिन्छ, and that's a monthly recurring income होइन। त्यसरी इन्कम अरू धेरैबाट पनि सोर्सेसहरू आउँछ क्या है। प्लस I think हाम्रो जुन मिसेल ओनेल हुनुहुन्छ नि, उहाँको मन चाहिँ ठुलो छ भन्छु क्या, किन भन्दा चाहिँ मैले यस्तो होइन मार्केट रिसेल राइट भएको प्रोग्रामहरू पहिला पनि जोइन गराएको थिएँ कि, तर website fee was so high क्या। $300को प्रडक्ट जोइन गर्नुभयो भने website fee was like 110, 120 हुन्छ नि, it was really expensive. Was here it's like $39 होइन। त्यही भएर लाइक किन कम्पनीले पाउने भनेको that small little peanut, $39. Product के हो? प्रडक्ट चाहिँ डिजिटल प्रडक्ट हो ब्रदर है। एगेन लाइक डिजिटल, तपाईँ अगाडिदेखि आउनु भएको भए चाहिँ I hope you would understand होइन। फिजिकल डिजिटल हो। फिजिकल प्रडक्ट भनेपछि यसरी हाम्रो हातमा आउँछ, हामीले युज गर्नु मिल्छ, all that stuff, right? Physical product किन मैले चाहिँ गर्दिनँ भन्दा चाहिँ it's lots of moving parts. एउटा चाहिँ तपाईँले यो फिजिकल प्रडक्ट बनाउने भए लाइक चाहिँ यो मेरो के अरे ऊ हो क्या है, के भन्छ सेल्फी स्टिक। यो सेल्फी स्टिक मैले घरमै बनाउँछु, बनाउँदिनँ नि त होइन। I have to buy from somewhere, त्यो म्यानुफ्याक्चर जहाँ गर्छ त्यहाँबाट किन्नुपर्छ। लेट्स चाहिँ मैले चाहिँ यो $20मा चाहिँ बेच्छु अरे हो। यो $20मा बेचेँ भने होइन, मैले यो म्यानुफ्याक्चरसँग $10मा किन्छु होला होइन। $10मा किनेँ भने अब प्याकेजिङ, सिपिङ, पोस्टिङ सबै एड गरेँ भने एउटा सेल्फी स्टिक मैले आफ्नै नै बेचेँ भने कति पैसा कमाउँछु भने मेबी $5 पर सेल है। $5को लागि मैले कति काम गर्ने त भन्दा चाहिँ तपाईँले सोसियल मिडियामा बिजनेस गर्ने हो भने तपाईँले $5लाई काम गर्नुहोस् कि $900लाई काम गर्नुहोस् कि it's the same thing, एउटै कुरा हो क्या है। That's why I would highly recommend you to go for the digital product है। I hope that makes sense. So digital product अहिले हामीले जुन गरिरहेको छ त्यो चाहिँ इ लर्निङ कोर्सेसहरू क्या है। तपाईँले चाहिँ आफूले भ्याएको बेला आफ्नै टाइममा सिक्ने होइन, स्टेप बाई स्टेप ट्रेनिङ हो। त्यो सँगसँगै तपाईँले कोचिङ एज अ बोनस पाउनुहुन्छ। I hope that makes sense है। त्यो चाहिँ डिजिटल प्रडक्ट। अब अरू डिजिटल प्रडक्टहरू भन्नुभयो भने अरू चाहिँ अब हुन्छ नि अब इ लर्निङ प्लेटफर्महरू हुनसक्छ। Let me show you actually, show you one second. Let's say यो लेगेसीको त थाहा पायो, 100% तपाईँले प्रफिट पाउनुभयो होइन। तपाईँको यसको प्रडक्टहरू के हो भन्दा चाहिँ यो प्रडक्टहरू चाहिँ यिनीहरू नै हो क्या। लेगेसी बिल्डर यो इ लर्निङ कोर्स हो, यो इ लर्निङ कोर्स हो, यो इ लर्निङ कोर्स हो, यो इ लर्निङ कोर्स हो। यहाँबाट चाहिँ तपाईँले यो डिजिटल मार्केटिङ बिजनेस कसरी गर्ने के गर्ने थाहा पाउनुहुन्छ। लन्च प्याडमा तपाईँले बिजनेस लन्च गर्नलाई पुग्छ। यहाँ चाहिँ तपाईँले हुन्छ नि सोसियल मिडियाबाट हुन्छ नि यो लन्च मात्र गर्ने होइन, अझै राम्रोसँग कसरी गर्ने त्यो सबै सिक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले social media plus email marketing, monthly recurring इन्कमहरू कसरी बनाउनु त्यो सिक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यसमा चाहिने सबै कुराहरू सिक्नुहुन्छ। So these are digital product है। अब let's say तपाईँले चाहिँ मेरो सिस्टममा आयो एकाउन्ट देखाउँ न त है। यो सिस्टममा आयो एकाउन्ट, यो एउटा टुल भयो नि त होइन। यहाँ चाहिँ हामीले बिजनेस गर्छौँ नि त होइन। यो बिजनेस गर्ने होइन, यो प्लेटफर्ममा चाहिँ है तपाईँको यहाँ देखायो भने यहाँ पनि एफिलिएट बन्न मिल्छ क्या है। Can you see this? You can be an affiliate होइन। यो तपाईँले यो प्लेटफर्ममा मात्रै मान्छेहरू पठाएर पनि धेरै पैसा कमाउन सक्नुहुन्छ। Can you see 60% lifetime commission? तपाईँले चाहिँ लाइफ टाइम कसैले यो लिङ्कबाट तपाईँको एकाउन्ट बनायो र उनीहरूको बिजनेस ग्रो भयो भने चाहिँ होइन तपाईँले चाहिँ 60% पाइरहेको छ कि पैसा, which is amazing होइन। किनभने मैले पहिला यो थाइल्यान्डको केटीको लिङ्कबाट पठाएको थिएँ नि त होइन। Now she is earning passive income क्या है। किनभने मैले मन्थली पैसा तिर्छु, उसले मन्थली पैसा केही काम नगरिकन कमाइरहेको हुन्छ है। Now let's say you want to do the digital products है। डिजिटल प्रडक्ट्सहरू कहाँ कहाँ गर्नु मिल्छ भन्दा चाहिँ you can do in TikTok Shop, you can do in Amazon, you can do in lots of places है। Let's say Amazon.com, के भयो यहाँ मेरो एमाजोनको? ओके, यो एमाजोनमा तपाईँले यो सामानहरू मात्र किन्ने होइन, तपाईँले यहाँबाट पैसा नि बनाउन सक्नुहुन्छ क्या है। हाउ भन्दा चाहिँ यहाँ मजाले मुनि स्क्रोल गर्नुभयो भने मेक मनी विथ अस भन्ने ट्याब छ है। यहाँ पनि तपाईँले सबभन्दा इजी अब आफ्नो प्रडक्टहरू बेच्ने, this and that, again lots of moving parts होइन। तपाईँले चाहिँ इजी टाइपले यहाँ हामीले जुन अहिले बिजनेस गरिरहेको छौँ नि, जहाँ चाहिँ कन्टेन्ट क्रिएसन गर्ने, मान्छेहरूलाई रेकमेन्ड गर्ने, पैसा कमाउने, सिम्पल होइन। यहाँबाट पनि तपाईँले त्यही नै गर्नु सक्नुहुन्छ, तर यहाँ तपाईँले एफिलिएट बन्नुभयो भने how much money are you going to make भन्दा चाहिँ you will make up to 10% होइन, अप टु क्या, 2% पनि हुनसक्छ, 3% पनि हुनसक्छ, 10% पनि हुनसक्छ क्या है। फिजिकल प्रडक्टहरू धेरै त सस्तो हुन्छ होइन। अगेन मैले यो एमाजोनमा होइन यस्तो सामानहरू चाहिँ बेचिरहेको छ, म चाहिँ एफिलिएट भएँ भने मैले यो $20को सामान मेरो त्यो जुन वेबसाइटमा राखेर कसैले किन्यो भने I make $2, $2 है, त्यति मात्र कमाउँछ क्या है। अब त्यस्तै टिकटक सपहरूमा कतिजना हुन्छ नि हाम्रो दिदी बहिनीहरू चाहिँ हुनुहुन्छ होइन, किनभने मलाई टिकटक सपले आइज आइज पसल खोल पसल खोल भन्छ क्या सधैँ। यहाँ हेर्नुभयो भने let me show you. त्यो अघिको स्ट्यान्ड मैले यहीँबाट किनेँ क्या possibly. Okay, anyways, what I wanted to show you was, where is it? Oh God, गर्मी भयो। मैले त्यो नै देखिनँ त। एनिवेज, तपाईँले यस्तो सामानहरू बेच्नुभयो भने पनि you will make up to 10%. That's what I wanted to show you है। टिकटक सप, एमाजोन, इबे, लाइक ठुल्ठुलो ब्रान्डहरूको तपाईँ एफिलिएट बन्न सक्नुहुन्छ, but you make really little percentage of profit. That's what I want show you. Like हुन्छ नि, तपाईँले फिजिकल प्रडक्ट बेच्न मिल्छ, तर I know digital product भनेपछि अलिकति के हो भन्ने हुन्छ। It will come to your email क्या, and then you have your own time है। मसँग लगानी गर्ने पैसा छैन, के गर्ने होला? ओ नो ब्रदर, लगानी गर्ने पैसा छैन भने you must do this business, ताकि तपाईँले लाइफमा कहिले पनि मसँग लगानी गर्ने पैसा छैन भन्न नपरोस् क्या। बी रिसोर्सफुल है, that's what I would say, be resourceful. जहाँ इच्छा त्यहाँ उपाय है, जहाँ इच्छा त्यहाँ उपाय। You can start from $100 है, $100बाट सुरु गर्दा हुन्छ। Do I need to make people in this business? Nabin brother, absolutely not. तपाईँलाई मान्छे एड गर्नु पर्दैन क्या यो बिजनेसमा, and that's the beauty about this business. तपाईँले मेक पिपुल भनेको चाहिँ त्यो के भन्छ एमएलएमको कुरा गर्दै हुनुहुन्छ क्या होइन, जहाँ चाहिँ तपाईँले जति मान्छेहरू एड गर्नुभयो त्यति पैसा कमाउने भन्ने हुन्छ है। अब बिजनेस भनेपछि तपाईँलाई कस्टमर त चाहिन्छ, एनी बिजनेस होइन। तपाईँले एउटा सानो हुन्छ नि लुगा पसल खोल्नुभयो भने पनि तपाईँले पसल खोल्न साथ तपाईँले पैसा कमाउने त होइन नि त होइन। पसलमा मान्छेहरू जब आउँछन्, आएर तपाईँको लुगा किन्छन्, then you make money होइन। अब यो हाम्रो डिजिटल बिजनेसमा पनि तपाईँको वेबसाइट मात्र भएर पैसा कमाउनु हुन्न नि त, त्यो वेबसाइटमा मान्छेहरू गएर तपाईँको सामान किनिदिनु पर्यो, then you make money. Having saying that, के मान्छेहरू बनाउनु पर्छ? नो, that's not मान्छे, that's your customers होइन। कस्टमरहरू कसरी गर्ने, that's what you gonna learn, okay? तपाईँले सिक्नुहुन्छ क्या। अरू केही क्वेसन छ? Valuable time is you gave us for good class. Thank you, Ramesh brother. Thank you. I appreciate that. आफूले वेबसाइट बनाएर गर्ने हो। GMS Chandra, again, I showed you that was 95% done for me होइन। मलाई अलरेडी बनाइसकेको वेबसाइट दिएको हो, त्यसमा चाहिँ मैले आफ्नो होइन स्टोरी एड गरेँ, आफ्नो त्यो मेक मनी विथ कमाला भनेर जुन डोमेन किनेँ नि त्यो लिङ्क गरेँ, अनि पेमेन्ट गेटवे पेपाल र स्क्वायर त्यो एड गरेँ। That's all I did. अरू सबै मलाई बनाइसकेको दियो हो, तपाईँलाई पहिला बिगिनिङदेखि केही पनि गर्नु पर्दैन। I skipped some important part like sales, how to sell, how to make profit. Can you share me more details or join me in the next class? Okay. How to make sales? That's a good question. Again, like seriously, this is such a simple business model. Don't make it complicated. Hey, तपाईँले सेल कसरी गर्ने भन्दा चाहिँ डिजिटल मार्केटिङ हो नि त होइन। डिजिटल मार्केटिङमा तपाईँले कस्टमर जब पाउनुहुन्छ त्यो बेला सेल गर्नुहुन्छ है। कस्टमर कसरी पाउने भन्दा चाहिँ you have to show up होइन। तपाईँले के बेचिराख्नु भएको छ त होइन, त्यो सामानको बारेमा चाहिँ तपाईँको त्यो वेबसाइटमा फर्स्टमा मजाले लेआउट गर्नु पर्यो। तपाईँले कन्टेन्ट क्रिएसन गर्नु पर्यो। कन्टेन्ट क्रिएसनबाट के गर्नुहुन्छ भन्दा चाहिँ मान्छेहरूलाई तपाईँको पसलमा पठाउनु पर्यो होइन। जसलाई इन्ट्रेस्ट लाग्छ तपाईँको पसलको सामानहरू होइन, उहाँहरू चाहिँ तपाईँको पसल वेबसाइटमा जान्छन्, त्यहाँबाट किन्छन्। And that's how you make money. How to make profit? Well, I told you, right? You make 100% from this business. अब तपाईँले अरू बिजनेस जोइन गर्नुभयो भने depending on what type of business you join, 2%देखि 10%देखि 50-60% or 100% choice is yours है। अरू केही क्वेसन छ?
बसन्त श्रेष्ठ अहिले भर्खर जोइन गर्नुभयो क्या हो? You are so late, brother. I recorded this, तपाईँले चाहिँ रेकर्डिङ हेर्न सक्नुहुन्छ। अरू केही क्वेसन छ भने भन्नुहोस् है। Oh my God, this is the first time क्या सबैजना लजाउनेहरू। लाइक नर्मली मेरो Q&A gets really long. Like कसैले क्यामेरा अन पनि गरे होइन, कसैले बोले पनि होइन। वाउ।
ओके, अरू अरू साथीहरू बोल्नुहुन्छ भनेर म चाहिँ यसो सुन्दै बसेको, के बोल्नु उहाँहरूको क्वेसन्सहरू सुनेर।
होइन, त्यही त, म त कस्तो फ्रेन्डली मान्छे जस्तो लाग्छ, सबैले कस्तो हाँसिरह भन्छ, अनि किन डराउनु भयो होला त्यतिका? I don't know nothing.
First meet भएर सिस, एक्चुअली म पनि त्यस्तै थिएँ होइन, सबैजना लजाइराख्नु भएको छ, फर्स्ट टाइम भेट्दाखेरि मलाई पनि एकदम
होइन होइन।
लाइक सिस्टर फ्रेन्डली, एकदम फ्यामिलियर हुनुहुन्छ सिस्टर, केही कन्फ्युज हुनुहुन्छ भने त्यस्तो केही नसोच्नु होला होइन। सबै कुरा सुनिसक्दाखेरि अलिकति त्यस्तै हुन्छ कि सिस, साँच्चै फर्स्ट टाइममा पनि त्यस्तै भएको थिएँ। तर हजुरहरू कसैको पनि केही क्वेसन छ भने एकदम मजाले आफ्नै मान्छे छानेर।
एब्सोल्युटली।
हजुर हजुर ब्रदर।
अझै पनि मैले यसमा नबुझिरहेको डिजिटल मार्केट त भने होइन, तर यसमा प्रोडक्ट चाहिँ मैले ल्याइसकेको प्रोडक्ट मैले अरूलाई बेच्दै जाने हो। मलाई उर्मिला सिस्टरले भनेको कि त्यो जतिपल्ट जसलाई बेच्दै नि भयो होइन, बेच्दै एउटालाई बेचेँ भोलि अर्कोलाई, पर्सि अर्को। मैले यहाँ जस्तै तपाईँले भन्नुभयो एउटा कन्टेन्ट क्रिएट गर्ने हो यहाँ तपाईँले भन्नु, म कुनै कन्टेन्टमा बोलेर या बनाएर तपाईँले जस्तै भन्नुभएको छ नि 2 घन्टा जति टाइम दिनु होइन, त्यहाँ मैले त्यो 2 घन्टामा के गर्नु पर्ने के हो?
ओके, यस्तो हो क्या, फास्ट मिसकन्सेप्सन चाहिँ के छ भन्दा चाहिँ होइन, ए ल तपाईँहरूले त के यो कोर्स किन्ने रहेछ अनि कोर्स चाहिँ त बेच्ने रहेछ, के फाइदा भयो त भन्ने हुन्छ क्या है। त्यो चाहिँ होइन क्या, हामीले यहाँ कोर्स या I sell course होइन, उर्मिला सिसले नि कोर्स बेच्छन्, तर मैले कोर्स मात्र बेच्छु भन्दा अफकोर्स न, मसँग अघि मैले प्लेटफर्म देखाएँ, त्यहाँबाट म पैसा कमाउँछु, मेरो अरू अफिलिएट प्रडक्टहरू छ होइन, मेरो आफ्नै प्रडक्टहरू मैले अहिले इस्टाब्लिस बनाउँदैछु होइन, will be lots of things that will be giving me money है। एउटा कुरा चाहिँ त्यो है। अब बिगिनिङमा चाहिँ तपाईँलाई यो जब सिक्दै हुनुहुन्छ नि, त्यो सिक्दै गर्ने बेला पैसा पनि कमाउनको लागि चाहिँ कम्पनीले मार्केट रिसेल राइट्स दिएको छ, त्यही भएर तपाईँले चाहिँ त्यही प्रडक्ट बेचेर पैसा कमाउन सक्नुहुन्छ है। Which I love it. किन लभ it भन्दा चाहिँ एउटा चाहिँ धेरैजनालाई यो डिजिटल मार्केटिङ बिजनेस के हो त्यो नै थाहा छैन नि त है। त्यो के हो नै थाहा नभएपछि तपाईँले के के गर्ने, के के त्यो हुन्छ नि, पछि एफिलिएट मार्केटिङ गर्ने, आफ्नै सामान बनाउने, monthly recurring income, that will be all alien होइन, त्यो सबै ओहो भने जस्तो हुन्छ नि त। वेयरएज तपाईँले यो ट्रेनिङबाट स्टेप बाई स्टेप सिक्नुभयो भने नयाँ मान्छेको लागि त यो त एकदम स्टार्ट गर्नै पर्ने कुरा भयो नि त। And that's why I sell it as well, किनभने I want people to have a proper education है, त्यो भयो होइन। अब अर्को कुरा के, 2 घन्टामा चाहिँ तपाईँले के चाहिँ गर्ने भन्नुभयो, अगेन लाइक कन्टेन्ट क्रिएसन। मेरो प्रोफाइलमा जानुभयो भने you will see like lots of content creation. दिनको तिनवटा चाहिँ कन्टेन्ट क्रिएट गर्छु। त्यो कन्टेन्टमा चाहिँ म के गर्छु भन्दा चाहिँ होइन, यो जुन सोसियल मिडिया छ नि होइन, त्यो सोसियल मिडियामा चाहिँ मान्छेहरूले तपाईँसँग कहिले किन्छ भन्दा चाहिँ मान्छेहरूले तपाईँलाई जब ट्रस्ट गर्छ नि, जब विश्वास गर्छ नि, त्यो बेला किन्छन् क्या। Without trust there is nothing होइन, किनभने मभन्दा राम्रो बोल्ने, मभन्दा राम्रो हुन्छ नि देख्ने मान्छेहरू धेरै छन् नि त होइन। त्यो भए पनि धेरै मान्छेले मसँग किन किने त भन्दा चाहिँ because they trusted me है। अब त्यो ट्रस्ट बिल्ड गर्नको लागि के गर्ने भन्दा चाहिँ we create content. अब त्यो कन्टेन्ट क्रिएट गर्ने बेला एगेन मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ you be you, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै क्या, जस्ट लाइक you, like तपाईँलाई प्रिटेन्ड गर्नु परेन, कसैको कपी गर्नु परेन होइन। त्यो कन्टेन्टमा चाहिँ तपाईँले फास्टमा चाहिँ आफ्नो हुन्छ नि स्टोरीहरू सेयर गर्नु पर्यो, which I always do. म हुन्छ नि युकेबाट दुईवटा बच्चाको आमा, पार्ट टाइम काम गर्थेँ होइन, अहिले चाहिँ स्ट्रगल गरेर भएर चाहिँ मैले यो बिजनेस गरेँ, बिजनेसबाट मैले पैसा कमाउँदैछु, I can show you how, that's my content होइन। सेकेन्ड कुरा भनेको चाहिँ प्रडक्टको बारेमा पनि टाइम टाइममा कुरा गरिरहेको छु। प्रडक्टले चाहिँ के फाइदा दिन्छ त भन्दा चाहिँ यो प्रडक्टले चाहिँ तपाईँलाई 2 घन्टामा कसरी काम म्यानेज गर्ने भनेर सिकाउँछ। यो प्रडक्टले चाहिँ तपाईँलाई तपाईँको जुनसुकै बिजनेस होस् क्या, जुनसुकै फिजिकल बिजनेस होस् कि डिजिटल बिजनेस होस् कि, त्यो बिजनेसमा चाहिँ कस्टमरहरू एफर्टलेसली कसरी एट्र्याक्ट गर्ने, एट्र्याक्सन मार्केटिङ त्यो सिकाउँछ है। किनभने तपाईँको जुनसुकै बिजनेस होस्, रियली डजन्ट म्याटर, बिजनेसमा तपाईँलाई के चाहिन्छ भन्दा चाहिँ कस्टमर चाहिन्छ होइन। कस्टमरहरू जब आउँछ त्यो बेला पैसा कमाउँछ भनेपछि तपाईँले यहाँबाट सिक्ने के हो भन्दा चाहिँ कस्टमर कसरी बिजनेसमा ल्याउने, that's why you gonna learn है। त्यो सबै कुराहरू सिकाउँछ एन्ड that I tell in the content. त्यो कुरा चाहिँ मैले कन्टेन्टमा भन्छु क्या है। So that's what you do, like literally तपाईँले अब सबै कुरा त भन्नु अभियसली टाइम भ्याउँदैन होइन, otherwise why do you have to join the Blueprint? Blueprint join गर्नु परेन, मेरो विकली कोचिङ किन लिन्थे मान्छेहरूले होइन? Like it's a ongoing process क्या है। यस्तो फ्री ट्रेनिङहरूमा तपाईँले के पाउनुहुन्छ भन्दा चाहिँ it's like किन ब्रिफ क्या, ब्रिफली तपाईँले के सिक्न सक्नुहुन्छ, कसरी सिक्ने र तपाईँको आउटकम के हो त्यो चाहिँ थाहा पाउनुहुन्छ क्या है। अब अगेन कन्टेन्टमा लाइक तिनवटा पिसेस अफ कन्टेन्ट, अब कन्टेन्टको पनि अब त्यसमा मुभिङ पार्ट्सहरू हुन्छ क्या, हुक, स्टोरी, सिटिए भन्ने हुन्छ होइन। अब त्यो सबै that's for another topic होइन। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब त्यो तपाईँको त्यो ट्रस्ट बिल्ड गर्नको लागि कस्तो टाइपको कन्टेन्ट होइन, मोटिभेट गर्नको लागि कस्तो टाइपको कन्टेन्ट होइन, like there are so many things क्या है। त्यो सबै चाहिँ तपाईँले त्यो के भन्छ ब्लु प्रिन्टबाट सिक्नुहुन्छ क्या। And that's why I would highly recommend you to join the Blueprint to learn everything brother, okay? Like किन के गर्ने त त्यो 2 घन्टामा, that you will learn inside the program है। मेरो कम्युनिटी जोइन गर्नुहोस्, त्यसमा पनि म ट्रेनिङहरू दिन्छु फ्रीमा अलिअलि टाइम टाइममा, सबै दिन त अभियसली भ्याउँदैन अनेस्टली भन्दा, अब like I don't want give.
हजुर, यस बारेमा चाहिँ अलिकति अलिकति चाहिँ क्लियरेन्स मिल्यो। यो तपाईँले भनेको चिज जस्तै मैले अब तपाईँले भन्नुभयो यही बारेमा बोल्न पर्यो त होइन, मैले यो बारेमा म यस्तो गर्दैछु, योबाट यसरी बेनिफिट हुन्छ, यसरी फाइदा लिन सकिन्छ भनेर त्यही अनुसार बोलेर आफूले कन्टेनर बनाएर टिकटक जो आफूले ऊ चलाइन्छ
प्लेटफर्म त्यही। अब लेट्स चाहिँ तपाईँको हुन्छ नि, अब कोका कोलाको ब्रान्ड छ नि, कोका कोलाले कस्तो कन्टेन्ट बनाउँछ भन्दा कोकै कुराको ब्रान्ड बनाउँछ होइन, एकदम गर्मी भइरहेको होला, घटक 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 खाएको देखेर हामीलाई पनि खाम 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 जस्तो हुन्छ होइन।
हजुर।
Like that is like that's the type of content you make. अब हामीलाई पनि अब आफ्नो प्रडक्टको कसरी चाहिँ राम्रोसँग लेआउट गर्ने त होइन, कसरी चाहिँ मान्छेहरूलाई यस्तो छ है भनेर देखाउने त, that's all you need to learn. And त्यो कुरा नै तपाईँले चाहिँ प्रेजेन्ट गर्ने हो अनि मान्छेहरूले किन्ने हो क्या, लाइक that's how it works है। अरू केही क्वेसन छ? छैन भने चाहिँ I would say thank you very much for everyone joining है। एगेन वान थिङ, लाइक तपाईँहरूलाई अझै धेरै क्वेसन छ भने please feel free to join my community है। टिकटकमा मेरो सेकेन्ड लिङ्क चाहिँ कम्युनिटीको हो, जोइन गर्नु होला। त्यहाँ आफ्नो केही क्वेसन छ भने you can ask me, किनभने 2:30 भयो, मेरो छोराछोरी लिन जाने बेला भयो क्या, so I need to go as well है। Thank you so much everyone. Again, like we all doing this business around our busy schedule, so I hope you understand है। तपाईँले टाइम लिएर आइदिनु भयो होइन, thank you so much. Again any questions तपाईँसँग छ भने मेरो त्यहाँ इन्स्टाग्राम र फेसबुकको लिङ्क पनि छ उसमा है, you can message me there है त। And I would be looking forward to working with you very soon hopefully है। Thank you, thank you, take care, bye everyone.
Thank you so much for your time.
You're most welcome, sis.
Thank you so much.
You're most welcome. Bye bye.
Thank you सबैजनालाई आइदिनु भएकोमा।
Thank you. Bye.